IT रक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग पाहुना हुनुहुन्छ अभिषेक अधिकारी। उहाँ एग्रिटेक उद्यमी पनि हो र साथसाथै उहाँ चाहिँ टेक गिक पनि भन्न रुचाउँछु म। स्वागत छ तपाईँलाई।
नमस्ते।
अभिषेकजी, अब एग्रिटेक भन्ने शब्द हाम्रो देशमा धेरैले सुनेकै हुँदैन होइन। एग्रिकल्चर भन्ने कुरालाई हाम्रो देशमा हेपिएको विषय हो। हुन त 60%भन्दा बढी हामी अझै पनि कृषिमै निर्वाह छौँ होइन। निर्वाहमुखी खेती भए पनि हामी 60%भन्दा बढी जनसङ्ख्या हाम्रो कृषिमै छ। यो एग्रिटेक भन्ने टाइटल तपाईँलाई मैले पगरी गुथाइरहँदा तपाईँलाई कस्तो लाग्छ यो?
ठिकै छ, गर्वको साथ भन्नु पऱ्यो नि सर। मान्छे एउटा चिया पसल खोलेर आफूले आफूलाई एन्टरप्रेन्योर भन्नुहुन्छ, त्यो गलत होइन। 4-5 करोड लगानी गरेर आफ्नो टेक पोर्टफोलियो सँगसँगै बोकेर हिँडिरहँदा, अझ कम्युनिटी पनि बिल्डअप गरेर हिँडिरहँदा एग्रिटेक टाइटल त्यति धेरै म माथि हाबी नहोला, मेरो कामै हाबी होला जस्तो लाग्छ मलाई पनि।
मलाई यो अनौठो लागेको थियो कि तपाईँको पोर्टफोलियो हेर्दाखेरि तपाईँ एग्रिकल्चर पनि गरिरहनु भएको छ, टेक्नोलोजीमा पनि तपाईँले समय दिन भ्याइरहनु भएको छ, साथसाथै कम्युनिटीसँग पनि तपाईँ चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टको प्रोग्राम्सहरूमा हिँडिरहनु भएको छ होइन, कति कुराहरूमा सुसूचित गरिरहनु भएको छ। अनि भर्खरै तपाईँको रिसेन्ट एउटा न्युज मैले पढ्न पाएको थिएँ, ओपन सोर्स कम्युनिटीमा चाहिँ तपाईँले कन्ट्रिब्युट गरेको, त्यसमा पनि तपाईँ ऱ्याङ्कमा टप 10मा पर्नुभएको होइन, एन्टिग्राभिटी असम स्किल्समा। यो सबै कुराको तपाईँले समय चाहिँ कसरी भ्याइरहनु भएको छ? समय पहिलो कुरा समयबाट जाउँ होइन, अनि त्यसपछि डिटेलमा आउँला यसमा।
अब यस्तो भयो, एग्रिकल्चर गर्ने भन्दैमा अब म त्यहाँ भगाएर सोरेर बसिरहनु पर्ने स्थिति छैन। 10 वर्षभन्दा प्लसको त हाम्रो एक्सपिरियन्सै भइसक्यो, रजिस्टरै भइसक्यो, 8-10 जना कर्मचारी हुनुहुँदै हुनुहुन्छ। माथि टप लेभल म्यानेजमेन्टका कुराहरू, फाइनेन्सियलका कुराहरू गर्नलाई त्यहाँ फिजिकली बसिरहनु पर्दैन। नम्बर 2, मैले आजसम्म स्यालेरीमा कहीँ पनि काम गरेको छैन होला, त्यो प्रोजेक्ट बेसिसमा कहीँ गरियो होला, तर स्यालेरीमा यो प्रिमियम समय चाहिँ म कसैलाई पनि दिन्न कि 10 to 4। त्यही भएर चाहिँ के भयो भन्दाखेरि म अझ राति काम गर्न रुचाउँछु। किन भन्दाखेरि राति एउटा हल्ला आउँदैन, दोस्रो यो लाइन जाने आउने योवाला इस्यु पनि कम हुन्छ, इन्टरनेट नै फास्ट हुन्छ। अनि मेरो चाहिँ के छ, सेड्युलै के छ भने 2 बजीसम्म काम गर्छु, 10 बजी उठ्छु। 10 बजी उठेर मार्केटमा अरू के के हुन्छ, ब्याङ्कका कामहरू होला, सामान झरिरह होला, कोही इभेन्ट भइरह होला, हुने त्यही 10 बजी 10 to 4 हो, त्यसमा भिजिट गर्ने भएर नि भ्याइया हो। दोस्रो कुरा चाहिँ के भन्दाखेरि अब पढाइ लगभग लगभग सकि नै सक्यो। अब धेरै कुरा मेरो 60% काम चाहिँ एआईले गर्छ। इभन तपाईँलाई मैले हिजै पठाएको स्क्रिप्टहरूदेखि लिएर गएर सबै थोक एआईले गर्ने भएपछि अझ धेरै प्रोडक्टिभ हुन पाइयो कि।
सुताइ चाहिँ अनौठो लाग्यो है मलाई तपाईँको।
आँखाको डार्क सर्कल छ नि त।
होइन, तपाईँलाई हिजो भेट्दा पनि मलाई त्यो निन्द्रा अलिकति हुन्छ नि, निन्द्रामा नपुगे जस्तो खालको हुन त सुताइ चाहिँ अलि राम्रो हुनुपर्छ भन्छन् नि त होइन। अब 2देखि 10 हुन त सुताइ त 8 घन्टै हो होइन, त्यो त प्रब्लम भएन। तर हाम्रो पूर्वीय दर्शनको एउटा लजिक छ नि त होइन, बेलुका घामसँगै सुत्ने घामसँगै उठ्ने भन्ने लजिक छ नि त।
यो केसमा चाहिँ के भयो भन्दाखेरि म पहिला सुरु जगी वासुदेवसँग चाहिँ प्रभावित थिएँ कि
सद्गुरुसँग।
सद्गुरुको चाहिँ यही खालका लजिकहरू छन्। तर पछिल्लो समय चाहिँ ओशोले मलाई धेरै प्रभावित गर्नुभयो। उहाँको कुरो चाहिँ के भन्दाखेरि तँलाई पुग्ने जति सुतेर तँ सेटिस्फाइड छस् भने घन्टाको मतलबै भएन। त्यो घन्टा त व्यक्ति विशेष हुन्छ, कोही बौना होला, कसको जिन्दगीमा ठुलो स्ट्रेस होला भन्छन्। अब म त्यही प्रिन्सिपललाई फलो गर्छु, प्रिन्सिपलले नै त्यो फरक पार्ने हो नि त।
यो पनि राम्रो कुरा लाग्यो मलाई। ओके, अब अलिकति कृषिको कुरा गरौँ न सुरुमा होइन, हामी कृषिको कुरा गरौँ अनि त्यसपछि टेक्नोलोजीसँग जोडौँला है। हामीले सबैभन्दा बढी हेपेको विषय, मैले फेरि कसरी भनेको भने यो हामीले हेपेको भनेको होइन कि ओभरअल हाम्रो देशमा चाहिँ कृषि पेसा गर्नेलाई हेप्छौँ हामी। जेनरली हामी स्कुल पढ्दाखेरि मैले फिल गरेको छु, हामी कृषिमै हुर्क्यौँ, बाबाआमा कृषि पेसै गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। हामीले चाहिँ त्यो फर्म भर्ने बेलामा चाहिँ प्यारेन्ट के गर्नुहुन्छ होइन, अभिभावक के गर्नुहुन्छ भन्दाखेरि हाम्रो त अरू केही टाइटल हुँदैन थियो नि त, कृषिभन्दा अरू हाँस्ने कि। त्यो भनेको चाहिँ हामीले सानैदेखि संस्कार नै यस्तो बनाएको छौँ कि कृषिलाई हेप्ने संस्कार छ। अहिले पनि मलाई लाग्छ हुर्किँदै गरेको कुनै पनि बच्चाले कृषि पेसा गर्छु भनेर कोही हुर्किँदैन।
अब यस तपाईँले भन्नुभएको शब्दलाई म अलिकति फरक ढङ्गले लान्छु। हेपिएको भन्दा नि अनप्रोफेसनल्ली प्रोफेसनल भन्ने एउटा टर्म छ कि दुई थरी हुन्छ, प्रोफेसनल्ली अनप्रोफेसनल अनि अनप्रोफेसनल्ली प्रोफेसनल भन्ने दुईवटा टर्म हुन्छ कि।
जस्तो
यो चाहिँ अब यसको व्याख्या तपाईँ आफै वर्णन गर्नु। कोही चाहिँ एकदम हायर पोस्टमा हुन्छन्, कामको एक्जिक्युसनमा चाहिँ टप लेभलमा हुन्छ, त्यो चाहिँ भए प्रोफेसनल्ली अनप्रोफेसनल। एउटा चाहिँ हुन्छन् बुढाहरू हुन्छन्, तर प्रोफेसनली ऊ बोल्न नि राम्रो बोल्छ, काम पनि एक्जिक्युट गर्छ, तर उसको त्यो कामको गराइ त्यो एक्जिक्युसन लेभल चाहिँ अनप्रोफेसनल भइदिन्छ, ए भोलि बिहान गरौँ भन्ने टाइपका हुन्छन् नि त। अब कृषि भन्ने पेसा हेपिएको होइन कि, कृषि भन्ने चाहिँ फोटो खिच्ने, सम्मान गर्ने। तपाईँले कृषकलाई जति सम्मान कहिले सुन्नु भएको छ? कृषकलाई जति छुट्याइया बजेट कहीँ सुन्नु भएको छ? हरेक वडाको हरेक व्यक्ति चाहिँ कृषक भाव कुराले चाहिँ सम्मानित भइरहेछ। सम्मानित चाहिँ किन भइरहेछ भन्दाखेरि त्यो बजेट गर्नलाई, एउटा फोटो खिच्नलाई, न्युजमा आउनलाई मात्र सम्मानित भइरहेको चाहिँ हो। हेप्या भनेर त्यसरी अब यसै लेम्यानमा त हेप्या तरिकाकै छ, तर के छ भन्दाखेरि प्रवृत्ति चाहिँ सम्मान गर्ने तर काम चाहिँ नगरिदिने कि,
त्यो हेपेको त हो नि, हेपेकै भनेको त्यही त हो नि। मैले भने त्यो हेपाइको पनि डिफ्रेन्ट होइन, त्यो डाइमेन्सन हुन्छ नि त हेपाइको पनि,
सम्मान गरेर हेप्ने भयो कि यो चाहिँ, अरूलाई चाहिँ सिधै हेप्ने भए
त्यो देखाएको सो अफ भयो क्या त्यो।
सो अफ भयो।
अब त्यसरी भनौँ न अझ
जस्तै तपाईँले हेर्नु भने इन्जिनियरलाई कहीँ पनि त्यति धेरै सम्मान गर्दैन होला क्या स्थानीय तहले, होइन? तर कृषकलाई त हरेक ठाउँसँग सम्मान गरेको छ नि। डक्टरलाई पोलिसीमा त आमा कृषक ज्यू भने हुन्छन्, अन्नदाता भने हुन्छन्।
पोलिसीमा गर्छन्।
यो चाहिँ हेप्या हेप्न चाहिँ हेप्या, सम्मान गरेर हेप्या भनौँ न।
राम्रो डिस्कसन आयो, एउटा कुरा देखाएर अर्को होइन। ओके, त्यसो भए हजुरले चाहिँ परिवारकै बिजनेस हो नि त होइन एग्रिकल्चर?
यस्तो भयो कि सर, यो परिवारकै बिजनेस हो। म जन्मेको 6 महिनामा यहाँ धादिङबाट सर्नुभयो। त्यसपछि अब यहाँ अब बुवा पनि ती पढाउनु थाल्नुभयो। बुवा पनि 58 सालमा यहाँबाट मकवानपुरमै हुनुहुन्छ।
अहिले मकवानपुरमा हुनुहुन्छ होइन?
ती फर्मको 30 मिटरमा चाहिँ स्कुल छ, तिनै गर्नुभयो।
हजुर हजुर।
अब यस्तो भयो, 25 वर्षदेखि हजुरबाउ हजुरहरूले गरेर लेगेसी ठुलो इन्भेस्टमेन्ट अड्किसक्यो।
सुरुमै भैँसी पालन थियो
पहिला चाहिँ सुरुमा केरा रोप्नु भएको थियो अरे आएर,
हो, त्यहाँबाट सुरु गरौँ न होइन, कि कृषि पेसा कसरी सुरु भयो भन्ने पनि हुन्छ नि त।
त्यो केरा पनि कोल्याप्स भयो। त्यसपछि उहाँहरूले स्केल अपमा
यो केरा खेती कहिले, साल थाहा छ हजुरलाई?
सालै 60-62 तिरको कुरा भयो, 58 60देखि 62सम्म ठुलो 70-80 कट्ठामा केरा रोप्नु भएको रहेछ त्यो बेलामा।
60-62मा। हजुर। कति जग्गा? ए हजुर हजुर हजुर, 4 बिघा भनौँ न।
अब त्यो बेलामा अब मिलेन, 4 बिघा 5 बिघा, अब एउटै पाटो थियो अरे 72 कट्ठाको, जुन चाहिँ अहिले बिकिसक्यो।
हजुर हजुर हजुर।
सो त्यो पाटो भन्दा नि एउटै किता थियो भन्नु।
के कारणले त्यो केरा खेती छोड्नु पर्यो?
केराको रोग भयो त्यो बेला, ट्रान्सपोर्टेसनकै पनि इस्यु थियो, खोला तार्नलाई अब डोको बोकेर तार्नुपर्ने थियो होला। म पनि धेरै सानो थिएँ त्यतातिर, म धेरै गइनँ। त्यसपछि हामीले बन्दा सुरु गऱ्यौँ। बन्दाको चाहिँ यस्तो स्टोरी छ कि जस्तै 80 रुपियाँ 70 रुपियाँ किलोमा नि हामी बेचेछौँ, नबिकेर ट्र्याक्टर लगाएको पनि छौँ, त्यो दुइटै हामीसँग छ होइन।
ए
अनि त्यसपछि हामी गाईमा सर्यौँ।
बन्दामा पनि देखिएन केही?
बन्दामा पनि पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि पहाडी क्षेत्रको तरकारी भोलुममा आयो भने चाहिँ तराईबाट माल मलाएर सर्टेज गरेर कुहाउने प्रवृत्ति छ होइन।
ए
त्यो चाहिँ फेरि किसानको चाहिँ त्यस्तो हो कि। हेटौँडा उपमहानगरपालिकामा फोहोरको गाडीभन्दा अगाडि चाहिँ दुधको गाडी आइपुग्छ इन्डियाबाट होइन, 70-72 रुपियाँमा। सो अब कृषि भने नै त्यस्तै छ नि त। अनि त्यसपछि त्यसमा पनि यो फौजी सौजी लाग्ने, त्यसपछि त्यो समस्या भयो। दुधमा सर्यौँ, गाई पाल्यौँ, गाई पनि 30-40वटा पुगे। लोकल गाईहरू पहिले त्यो पाहाडबाट ल्याएकै बच्चाहरू थियो, त्यसलाई लगेर गौशालामा दान गरेर पैसा सैसा दिएर के के गरेर गाई पनि छोडियो।
गाई पनि छोडियो।
गाई छोड्नुको प्रमुख कारण चाहिँ के थियो भन्दाखेरि जर्सी गाईहरू चाहिँ दुध दिइरहने तर ठ्याक्क बिरामी भएपछि थला पर्ने, थला पर्ने बित्तिकै त्यो ओल्टाइ पल्टाइ गर्न त अहिले पो कर्मचारी छ, कर्मचारी पनि अप्ठ्यारै भयो।
ए
सार्दा सार्दै त्यो बस्दा बस्दै किरा पर्ने, अब बाँचिराचिलाई खाना दिनु परेको, 25 दिन थला पर्ने, त्यो हरिबिजोगै भएर छोड्यो। अब त्यसपछि चाहिँ यो 72-73को भुइँचालो कतिमा होस्, 74 72तिर चाहिँ अब म पनि यतापट्टिबाट +2 सकेर बसिरहेको, कोभिड पनि भएको, बुवाले 80-90वटा ल्याउनु भयो।
72मा।
अनि त्यहाँबाट चाहिँ भैँसीको जोर्नी सुरु गरेँ। अब भैँसी यद्यपि त्यो बेला पनि 20वटा जति भैँसी थिए, 30-40वटा गाई, 20-25वटा भैँसी थियो। वार्षिक चाहिँ हामीले 4-5वटा भैँसी बेच्ने गरेको थियो। त्यो एउटा
त्यो एकपछि अर्को असफल हुँदा हुँदा पनि किन कृषि कर्ममै कन्टिन्यू गरिरहनु भएको? त्यसको पनि केही मोटिभेसन छ?
के गर्ने त, अब गर्ने पनि त अप्सन छैन नि त। त्यो त केही आफ्नै पनि एक लेभलमा त्यहाँ कृषि गर्नलाई जग्गा सग्गा पनि भएको, अब बाउ हजुरबाले गर्न जानेकै त्यही थिए। अब अहिलेकै स्थिति थियो टप 10मै परे जस्तो अवस्था रहिरहन्थ्यो भने सायद हाम्रो अर्को पाटो पनि खुल्थ्यो होला। ठुलो इन्भेस्टमेन्ट रोकि नै सके, एक्सपिरियन्स नि भए, जहिले पनि स्केल अपमै गरेका छौँ कि हामीले। फेरि काम गर्दाखेरि त्यहाँ चाहिँ धान रोपे पनि बिगो बिघा, केरे रोपे पनि बिगो बिघा, अब त्यो सायद उटुटी होला परिवारको।
अहिले चाहिँ हजुरले यो भैँसी पालन हेरिरहँदाखेरि अनुभव कस्तो छ यसमा? मैले यो अनुभव के सोधेको भने हामी अपरेटिङ कस्ट कस्तो छ होइन, अनि त्यसको बजार कस्तो छ होइन, अनि त्यसमा ब्याकिङ सपोर्ट भन्छ नि, किनकि ब्याकिङ सपोर्ट भनेको जहिले राज्य हो नि त, हामी देशभित्र बसेपछि होइन। यो तिनटै पार्टलाई हेरौँ ल, सुरुमा बजारबाट जाउँ।
राज्यको त अब कागज र फोटोमा राज्य एकदम जहाँ पनि चाहिँ जहिले पनि छ होइन।
त्यो त अघि नै भनिसक्नुभयो हजुरले।
राज्य किसानलाई जति राज्यले कसैलाई हेरेको छैन कि, त्यही अघि नै जोड्या प्रसङ्ग थियो नि, कुनै पनि गाउँपालिकाले डक्टरलाई सायद त्यति धेरै फोटो खिच्दैन होला, त्यति धेरै सम्मान गर्दैन होला। यद्यपि मैले मेरो गाउँपालिकासँग त्यस्तो गरेको छैन, त्यो आफ्नै ठाउँमा छ होइन। अब राज्य छ भन्नुपर्छ, त्यति हो, राज्य छन चाहिँ छ।
ल त्यो छ होइन, अब बजारको कुरा गरौँ।
बजारको कुरा चाहिँ यस्तो छ, अब प्रोडक्ट एग्रिकल्चर भन्दैमा अब 200-300वटा 220वटा चाहिँ 6 महिनाभन्दा माथिका पशुधन छन्। अब ठुलो समस्या चाहिँ के हो भन्दाखेरि ठुलो लगानी चाहिँ हाम्रो त्यहाँ अड्किसकेको छ, जस्तै स्ट्रक्चर बनाउने कुरामै। अब अनि अर्को मेन समस्या चाहिँ के छ भन्दाखेरि राज्यले चाहिँ जस्तै तपाईँ बियर पसल खोल्नुहोस्, तपाईँसँग स्टकमा बियर छ भने त्यसको एउटा केही न केही भ्यालुएसन हुन्छ, त्यसको केही न केही तपाईँले लोन पाउनुहुन्छ। तर तपाईँ 200वटा भैँसी पाल्नुहोस्, 100वटा पाल्नुहोस्, त्यो 100वटा भैँसीको भ्यालु जिरो, राज्यले त्यसमा लगानी गर्दैन होइन। अब त्यो समस्या छ। ठिक छ, त्यो कृषिलाई धेरै नराम्रो भनौँ, हामी
होइन, यो डिस्कसनको विषय बन्नुपर्ने चिज हो क्या, त्यही भएर पनि डिस्कस गरौँ भनेर हो क्या यो विषयमा।
हाम्रो प्रोडक्सन चाहिँ अब इनपुट कस्ट चाहिँ एकदम कम छ। अब 4 वर्ष जति भइसक्यो हामीले त्यहाँनिर पराल पनि तिरेको छैनौँ, किनेको छैनौँ होइन। घाँसै रोपिरहेछौँ। गौतको सर्कुलेसनलाई हामीले 2 किलोमिटरभन्दा माथि पर्मानेन्ट पाइप 2.5 इन्चको त्यो नै राखेका छौँ। किन भन्दाखेरि गोबर राख्दाखेरि त घाँस काट्न मिलेन, गनाउने भयो, गौत पानीसँग मिलाएर लाउँदाखेरि गर्ने भयो। त्यो हुने बित्तिकै हाम्रो जुन इनपुट कस्ट थियो नि प्रोडक्सनको लागि त्यो घटिको, डाइरेक्ट गयो नि त त्यहाँबाट, मोटर लाउँदा धेरै कष्ट आएन। अनि अब सकेसम्म इनपुट कस्ट घटाउँदैछौँ। ठुलो लगानी चाहिँ फिक्स एसेटमा अड्क्यो। अब जस्तै 1 करोड जतिका स्ट्रक्चर भए होला नि, त्यो राम्रो नहोला नि त्यसका।
अनि अहिले सरकारले भर्खरै यसपालि बजेट भाषणमा 2 करोड लगानी गर्नेलाई 80 लाख अनुदान दिन्छु भनेको छ नि,
अब मेरो लोनै छैन, उस्तै पऱ्यो 80 लाखको डबल, अब मैले अनुदानै एक्सेप्ट गर्न सक्दिनँ। यो मलाई यस्ता समाचार आउँछन् जान्छन् हिँडिरहन्छन्, यिनलाई हामीले खासै धेरै सिरियसली लिने गरेकै छ।
भनेको त्यो खासै त्यो किसानसम्म पुग्दैन।
त्यसरी नै होइन, जस्तै अब सेल्सको आधारमा दिने यसै होइन होला। सेल्सको आधार त अब सेल्स देखाउन पनि मिल्ला, के होला गर्नेले गर्ला।
दुध कति उत्पादन हुन्छ दैनिक?
दुध अहिले अब जस्तै त्यही एभरेजमा 220-30 लिटर छ। यो चाहिँ एकदम भ्याउने सिजन हो। भर्खर बजार हामीले साना किसान सहकारीलाई नै जग्गा दानमा दिएर फर्मको टचमा
बजार चाहिँ कति दाममा बेचिन्छ? बेच्दाखेरि फार्मबाट कतिमा जान्छ त्यो दुध?
त्यही हो, राज्यले 3 रुपियाँ 4 रुपियाँ अनुदान दिन्छ दुधमा उत्पादनको आधारितवाला, जुन चाहिँ अब प्रदेशको कति छ, गाउँपालिकाको कति छ, एक्ज्याक्ट मलाई अहिले आइडिया भएन। त्यो गर्दाखेरि 90-91 पर्छ
लिटरमा 90-91मा बेच्न पाइन्छ।
पाइन्छ।
अनि हाम्रो 1 लिटर दुध उत्पादन गर्न हामीलाई खर्च कति आउँछ त्यस्तो हिसाब गर्नुभएको छ?
यस्तो छ, दाना पनि आफै बनाउने भयो, अनि ऊ अब घाँसको पनि खर्च भएन लगभग लगभग त्यो।
होइन, त्यो त घाँस पनि खर्च हो नि, त्यो पनि जोड्नुपर्छ नि, तपाईँको श्रमको पनि जोड्नुपर्छ नि।
अब जस्तै यस्तो भयो, अब त्यो लेभलको डिटेलिङ गर्न मनै छैन कि सर।
होइन, त्यो जोड्नुपर्छ अनि पो श्रमको अर्थ हुन्छ।
ल लगभग लगभग आकलनमा त्यही 45 देखि 50 रुपियाँ जतिको कस्टमा आउँछ क्या।
हामी त फेरि नभए त फेरि त्यही धान रोपे जस्तै कुरा हुन्छ कि तराईमा धान रोप्दा त्यस्तो हुन्छ क्या। तपाईँले याद गर्नुपर्छ, ट्र्याक्टरको मात्रै हिसाब गर्छ, मोटरको मात्रै पानीको हिसाब गर्छ, त्यहाँ श्रम कति खर्च भएको हुन्छ। आफ्नो घरको मान्छे 4 जना खटाए हुन्छ, त्यसको मूल्य हरेक दिन उसले त खर्च गरे हुन्छ नि त।
जब बाई प्रोडक्सन सुरु गरिन्छ अब एक लेभलको, त्यसपछि गर्ने भनेरै हो कि त्यो माइक्रो लेभलमा गर्न त गर्ने। अब जस्तै खर्चकै कुरा गर्नुभयो तपाईँ,
ल अहिले ल देखिएका खर्च भन्नुहोस् त।
देखिएका खर्च भने दाना भयो पहिलो, दाना अब 32-33वटा आइटम
हजुर, दानामा कति जति खर्च आउँछ दिनमा, कति दाना खपत हुन्छ त्यहाँ,
लगभग लगभग हाम्रो 1.5 क्विन्टल जति दाना युज हुन्छ।
त्यसको खर्च कति आउँछ?
त्यसको लागि मासिक हाम्रो 4 लाख जतिको चाहिँ र मेटेरियल झर्छ होइन।
हजुर,
अब त्यो भयो 4 लाख जतिको भयो।
र मेटेरियल 4 लाखको अराउन्ड।
अब मकै 1-2 लाखको भनौँ, 2 लाख जति भनौँ, त त्यही माथि आफ्नै पनि हुन्छ, अब त्यसलाई गर्ने कि नगर्ने। त्यसपछि 2 लाख जतिको कर्मचारी 8-10 जना हुनुहुन्छ, ट्र्याक्टरलाई 40-50 हजार गरेर कुल खर्च यति छ होइन। दुधको भोल्युममा खर्च बढी छ, तर यो त हाम्रो लाइभ स्टक हो नि त, लाइभ स्टक नै हो। पछिको लागि अब गोबरका कुराहरू रहन्छन्, बाई प्रोडक्टमा राँगै लगाएको पनि ठुलो पैसा आउँछ कि सर होइन, यी हुन्छन्। अब जस्तै फर्म भैँसी नबेच्ने हो, राँगो बेच्दाखेरि आउने कस्ट हुनु पऱ्यो। जे होस् अहिले जेनतेन फर्म आफैले सस्टेनेबल छ। जुन दिनसम्म बाई प्रोडक्ट बनाइनु सकिँदैन त्यतिसम्म चाहिँ हामी त्यति धेरै प्रोफिटेबल हुन सक्दैनौँ। 400 लिटरको लक्ष्य लिएका छौँ यो वर्षबाट। 400 लिटरको लक्ष्य यदि पुरा भयो भने अनि त्यसपछि चाहिँ प्रोफिटेबल होला।
यसमा टेक्नोलोजी जोडौँ ल अब।
हुन्छ।
अहिलेसम्म के टेक्नोलोजीको के के काम चाहिँ गर्नुभएको छ? जस्तो भैँसी पालनमा तपाईँहरूले भोगेका कति समस्याहरू होलान् नि होइन, ती समस्याहरू समाधान गर्नलाई केही कामहरू सुरु गर्नुभएको छ?
जस्तै भैँसी पालियो, मुर्रा भनेर ल्यायो, मुर्रा क्रस भनेर ल्यायो। पेडिग्री र इन्फर्मेसन थिएन। पेडिग्री भने चाहिँ खासमा त्यति धेरै डिटेलमा नजाउँ, नागरिकता प्लस फिजिकल एट्रिब्युट भनिदिउँ।
हजुर।
जन्मिएको थियो, बुवा मम्मी कस्ता कस्ता थिए भनेर। अब त्यसको चाहिँ मैले ओपन सोर्स पनि खोजेँ, छन चाहिँ एभाइलेबल छन्, प्रिमियम लिन नि मिल्दैन, स्यासहरू पनि छैनन्, कसैले त्यसमा काम गरेर छन्। त्यसको चाहिँ एक लेभलको काम हामीले गरिसकेका छौँ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्टिफिकेट जेनेरेट हुन्छ उसले गरे इनपुट अनुसार, त्यहाँ क्युआर तल एउटा क्युआर हुन्छ त्यो रिपोर्टमा, पेडिग्री रिपोर्टमा, अनि त्यो स्क्यान गरिसकेपछि यो हो कि होइन, यो कस्तो थियो भन्ने इन्फर्मेसन। अर्को काम चाहिँ हामीले प्रतीक इनोभेसनसँग मिलेर गर्ने एउटा प्लानिङमा छौँ, जहाँ चाहिँ इमेज डिटेक्सनबाट भैँसी गनिने कुरा रह्यो। नम्बर 3 चाहिँ के छ भन्दाखेरि रिसर्च पेपरहरूको नि एक लेभलको काम भइरहेछ कोलाबोरेसनको आइट्रिपलीको लागि, हेरौँ के के हुन्छ त्यसरी नै
त्यो अहिले समस्या चाहिँ के भोगिरहनु भएको छ? यदि प्रविधि नहुँदाको समस्या सोधेको क्या मैले।
प्रविधि नहुँदाको समस्या त अब जस्तै त्यो पेडिग्रीकै इन्फर्मेसन मैले सिग्नेचर गरेर प्राइभेट सेक्टरले दिँदाखेरि त के समस्या हो र? भेरिफिकेसन हुनु पऱ्यो नि, एड गरे आउनु पऱ्यो, डक्टरको एप्रुभलका कुराहरू।
हो,
पेडिग्री भने जस्ट एउटा स्यासमा पनि मल्टी सिस्टम हुनु पऱ्यो कि डक्टरले
यो भैँसी देख्ने बित्तिकै भैँसीलाई स्क्यान गर्ने बित्तिकै यो भैँसी कुन जातको अथवा
होइन भैँसी नै स्क्यान गर्दा त त्यो अलि धेरै नै कम्प्लिकेटेड भयो, त्यति धेरै लगानी गर्न कृषि योग्य छैन। त्यसको रिफरेन्स ट्यागकै नम्बरलाई रिफरेन्स नम्बर लिएर अथवा एउटा क्युआर कोड हामीले कसैलाई बेचिरहँदाखेरि चाहियो नि त पेडिग्री मेन चाहिँ यो कति पर्सेन्टको हो भनेर दिने इन्फर्मेसन हो।
होइन कुन लेभलमा सोच्नु भएको भन्न खोजेँ मैले। ए हजुर,
त्यतिखेर चाहिँ त्यो क्युआर कोड स्क्यान गरेर आउने कुरासम्म हो, भैँसी नै स्क्यान गरेर चाहिँ त्यहाँसम्मको काम लगभग 80% रेडी छ।
त्यहाँसम्मको काम चाहिँ गर्नुभएको छ? भैँसी नै चाहिँ जस्तो अहिले जस्तो ल फार्ममा कहिलेकाहीँ हुन्छ नि त्यस्तो, भैँसी चर्न गए, ठुलो एरिया छ नि त होइन, फर्केर आएनन्,
त्यसलाई पनि यस्तो छ सर, त्यसको एउटा प्रब्लम
किन खोज्न जाने कुरा त आफैमा समस्या हो फेरि त्यो।
नाइट भिजन त्यसको सोलुसन हो। Night vision camera plus thermal इमेजिङको कुरा रह्यो। भैँसीको त एउटा न एउटा हिट त त्यसले छोड्छ नि त नर्मल टेम्परेचरमा भन्दा बेसी कराउने अझ रातिमा हो। त्यो हुँदाखेरि त्यसको लागि हामीलाई अब इनफ क्यास फ्लो छैन। मैले 8-10 लाख रुपियाँ रमाइलोको लागि लगानी गरेर भएन, 10 लाख जति पर्छ ब्याट बाहेकै। अनि नेपालमा त्यस्तो खालको ड्रोनै रहेनछ कि मैले एकचोटि सल्लाह चाहिँ गरेको थिएँ कोहीसँग, 10 लाख जतिको कस्टिङमा त्यो गर्न सकिन्छ। अनि अर्को त्यही हराउनेकै कन्सेप्टको सोल्युसन चाहिँ के भन्दाखेरि त्यो भैँसी गर्ने होइन, फर्मको भैँसी गर्ने होइन, जो चर्न गइरहेको भैँसी चाहिँ इमेज प्रोसेसिङबाट गनिन्छ, काहीँ एउटा केही आर्किटेक्चर बनाएर त्यसपछि फर्केर आउँदा गन्दाखेरि पुग्यो पुगेन, बराबर भयो कि भएन भनेर गन्ने चाहिँ हो।
त्यस्ता समस्या चाहिँ छन् छैनन्? मैले अहिले भने नि तपाईँलाई त्यो समस्या छैन छैन, कहिलेकाहीँ त्यस्तो परेको छ कि छैन?
छ नि। अब जस्तै
भैँसी अब आए फर्केरै आएन होइन, अब दुध दुहुने भैँसी आएन।
होइन, त्यहीँ नै बिहा गाउँ उहीँ नै ब्याएर बस्या पनि छ, माउ फर्केर आइदिन्छ, पाडो हराउँछ। अब त्यो 6-7 किलोमिटरको एरिया छ हाम्रो चर्न जाने ठाउँ, अब बाँधेरै पाल्न पनि थारूलाई त्यति धेरै बाँधेर पाल्न सक्ने खालको क्यापेसिटी पनि छैन। अब त्यो सम्हाल्न पनि गाह्रो हुन्छ कि सर, दुइटा कुकुरमै रुवावासी छ नि त मार्केटमा त, 220वटा भैँसी भनेर त धेरै नै भयो।
हो नि, त्यही भएर सोधेको, किनकि तपाईँ जुन डोमेनमा हुनुहुन्छ त्यो डोमेनको बारेमा त तपाईँलाई भन्दा बढी अरूलाई थाहा हुँदैन नि त, अझ आफ्नै बिजनेस भएपछि अझ बढी त्यसमा महत्त्व हुन्छ।
यस्तो हुँदो रहेछ कि सर, कुनै एकजना डक्टर चाहिँ हामी घाँसको लागि तपाईँको लागि कन्सल्ट्यान्टको रूपमा आउँछु भनेर आउनुभयो। उहाँलाई केही नै उहाँको व्यक्तिगत रूपमा होइन, उहाँ आउनुभयो। त्यसपछि हामीसँग 3 टाइपको जग्गा थियो कि, एउटा चाहिँ एकदम मलिलो ढुङ्गासुङ्गा नभएको जहाँ चाहिँ माटो सोच्ने, अर्को चाहिँ मिड लेभलको, अर्को चाहिँ बगरै लेभलको थियो। अनि उहाँले घाँसहरू हो जहाँ चाहिँ अलिकति मलिलो थियो त्यहाँ चाहिँ मगे जस्तो छ त्यही नेपियर होइन। त्यसपछि मिडमा बिचको भइहाल्यो, तल त सिरु हुने सिरु जस्तो भयो।
बगरमा त सुकेकै हुन्छ, सिरु जस्तो।
अनि उहाँले अब यो मैले खासै बोल्नुपर्ने चिजै छैन, यस्तै छ। अब म खासै बोल्दिनँ, मैले डकुमेन्टमा बोले आधारमा त आउँदैन नि त, प्यारामिटर धेरै हुन्छन्, तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गर्नु भनेर जानुभएको थियो कि।
अनि यो उमेर समूहको होइन घरको के अरे व्यवसाय चाहिँ सम्हाल्ने भनेर देशभित्रै बस्ने, यो सोच्न सक्ने यो ऊर्जा कसरी आयो, यो पनि जोडौँ जस्तो लाग्यो यहाँनिर।
होइन, अब यस्तो कि सर, अब यत्रो वर्ष काम गरियो टेकमा पनि त एक लेभलको नेटवर्क क्यास
होइन, यस्तो छ, त्योभन्दा अगाडि नै सोधेको मैले यो टेकमा म एकछिनमा आउँछु। मैले त्यो किन सोधेको भने कुनै पनि घरको आफ्नो व्यवसाय हुन्छ होइन, सन्तान चाहिँ कस्तो हुन्छ भने त्यही व्यवसायमा किन गर्ने भन्ने हुन्छ नि त होइन। अनि तपाईँ त अझ टेक्नोलोजी पढ्न सुरु गर्नुभएको थियो, अपर्च्युनिटी योभन्दा धेरै हुनसक्थ्यो, तैपनि आफ्नै घरको व्यवसाय नै सम्हाल्ने भन्ने कुराको हुटुटी चाहिँ कसरी आयो भने कि मैले
यस्तो भयो। अब बुवा 58 सालदेखि नै त्यो गाउँको गाउँमै सीमित रहनुभयो। शिक्षकलाई चाहिँ खासै भ्यालु नगर्ने हो, शिक्षकको कन्ट्रिब्युसन ठुलो हुन्छ कि, जो चाहिँ अझ स्थानीय क्षेत्रकै शिक्षक हुन्छ उसँग अप्सन हुँदैन, उसले बिदा लिएर घरमा रोपाइँ गरेर बस्न त त्यो नैतिकताले नदेला, नैतिक वान छ भने है फेरि होइन। त्यसपछि गएर जस्तै नेपाल बन्द भन्यो, बाहिरको शिक्षक आउनु मिलेन, सरकारी बिदाको पनि खासै त्यो लिने उहाँको प्र्याक्टिस छैन, उहाँ चाहिँ अब गइदिँदै नगइदिने क्या, ब्याङ्क पनि नगइदिने, अडिट पनि नगइदिने। अब त्यो भएपछि कसरी कसरी सम्हाल्नु पऱ्यो। नम्बर 1 त्यसले पनि हान्यो। नम्बर 2 चाहिँ के लाग्यो भन्दाखेरि मिनिमम पनि 3-4 करोड त लगानी छ।
त्यो जिम्मेवारी बोध गर्नु नै ठुलो कुरा हो। मैले त्यही सोधेको क्या, जिम्मेवारी बोध कहाँबाट आयो भन्ने कुरा हो कि यो।
अनि यसो सोचेँ मैले 18,000को लागि जाने, 8,000को लागिबाट सुरु छ नि त फेरि टेक मार्केटमा त अनपेड इन्टर्न। तपाईँले मेरो पोर्टफोलियो राम्रोसँग हेर्नु भएको थियो भने मैले गर्न त गरि नै रहेको छु काम चाहिँ, फेरि 11औँ
म त्यसमा आउँछु, नै, म आउँछु त्यसमा।
अर्गनाइजेसन छोडेर। अनि अब अन्त गएर 50,000 खानु र आफ्नो 4-5 करोडमा यसरी इभेन्टमा हिँड्न पाइरहेछन्, यस्तो पोडकास्ट दिनलाई आउनु भ्याइँदैन थियो नि त अझै पनि। फर इक्जाम्पल अहिले रमाइलो प्रोजेक्टहरू पनि गरि नै रहेको छु एआईमा, त्यो ओपन सोर्स कन्ट्रिब्युसन पनि 10मा पनि अझ टप 5 हो यो 3 विक्सको, योभन्दा माथि चाहिने ठाउँै छैन।
त्यही भएर त म टेक गिक भन्दैछु त।
अनि अब यो सबै गर्न भ्याइँदैन थियो नि त। यसले एउटा पोर्टफोलियो नि बनाएको छ, यसले एउटा ग्लोबल नोन होला र अब लोकल लेभलमा नगर्ला नि, त्यो आफ्नो ठाउँमा छन्, त्यहाँ त छैन, त्यो प्रुफ सहित छ। अब यता गुगल प्रोफेसनल सर्टिफिकेसनका कुराहरू रहे, अरू कम्युनिटी इङ्गेजमेन्ट त त्यो अब कसैले त्यहाँ क्रस क्वेसन गर्नै नमिल्ने कुराहरू, यो सबै गर्नलाई नि मलाई जागिर खानु नमिलायो कि मेन चाहिँ। अनि अर्को चाहिँ के भन्दाखेरि जे यत्रो गरिसक्यो अनि अब गएर भाँडै माझ्नलाई अथवा इन्टर्नै हुनलाई अथवा कसैकोमा चाहिँ लुकी लुकी काम गर्न चाहिँ मेरो त्यो सक्दिनँ नै भनेर बानी नै त्यही भइसक्यो नि त सर, नेटवर्कै त्यही लेभलको भइसक्यो। अब गएर त्यही मास्टर गर्नु पऱ्यो गएर भाँडा माझ्नु चाहिँ गलत हो भन्नु खोजेँ होइन, तर कसरी जाने यहाँ यत्रो छोडेर, यहाँ त एक्लै
होइन, गलत भन्दा पनि यसलाई यसरी भनौँ न, तपाईँसँग यहाँ यत्रो अथाह ऊ छ होइन, सम्भावना छ होइन, अथाह सम्भावना हो नि त यो।
रिसोर्स छ सम्भावना।
त्यो त्यत्रो सम्भावनाको बिचबाट त्यो किन त्यो एकदमै थोरै ठाउँमा गएर कम्पिट गर्ने कि होइन?
त्यो भन्दा नि अब कसरी छोड्ने कि यो यत्रो अब फल लाग्ला भन्ने पनि त लोभ होला नि त, काहीँ न काहीँ व्यक्ति जे जे गरे हुन्छ त्यसमा काहीँ न काहीँ स्वार्थ होला।
होइन, यो राम्रो लाग्यो मलाई, देशमै बस्नुपर्छ, यो त राम्रो सन्देश पनि हो। अब टेकमा कनेक्ट गरौँ ल थोरै, अब इन्डिपेन्डेन्ट रूपमा टेकमा आउँ अनि त्यसपछि तपाईँको यात्रा त्यो सुनौँ न, त्यो स्कुलबाट जाउँ क्या अलिकति थोरै ल। हजुर चाहिँ किनकि स्कुलिङले धेरै कुरा निर्धारण गर्छ क्या, तपाईँ कहाँ पढ्नुभयो, कस्ता शिक्षक भेट्नुभयो, कस्तो पूर्वाधारमा बस्नुभयो, कुन ठाउँमा हुर्किनुभयो भन्ने कुराले पनि तपाईँको त्यो पछिको त्यो लाइफ सेपिङ हुने हो क्या हुने चाहिँ। त्यसैले पहिले स्कुलबाट सुरु गरौँ न।
यस्तो भयो कि सर, अब स्कुलकै कुरा गर्दाखेरि स्कुलमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ यस्तै भइरहन्थ्यो, लास्टमा 16 भएर निक्ले हो म। अब स्कुलकै कुरा गर्दाखेरि केटा मान्छे मात्र पास हुने म मात्र थिएँ। अझ अर्को कुरा गर्दै अब आइहालेँ साइन्स पढ्नलाई काठमाडौँ आइयो। अब श्री भोसी त सेकेन्डरी स्कुल भन्ने हाम्रै फर्मकै नजिकमा स्कुल छ भनौँ न, ती नै हो, बुवाले पनि ती पढाउनुहुन्थ्यो।
तपाईँ स्कुल कहाँ पढ्नुभयो पहिले त्यो भन्नु त? ए हजुर,
अब हामी खासै बाहिर पढ्न नि मिलेन, कम्युनिटी सरकारी नै हो, पूर्ण सरकारी नै हो, ती नै पढियो 3 देखि 10सम्म।
यो कम्युनिटी स्कुल हो।
त्योभन्दा अगाडि अन्त कतै पढिन्थ्यो। त्यसपछि के भयो, काठमाडौँ +2 साइन्स पढ्न आइयो, तर कन्फिडेन्स हेर्नु न 2.4 GPA आएर त्यहाँ त अब के भन्नु कुवाको छेउको भ्याएको त्यही भयो नि। त्यो 2.4 नि किन आयो अरूको किन आएन भन्दाखेरि इङ्ग्लिस टिचरको छोरो भप चाहिँ पढ्नुपर्छ भन्ने थियो कि, भप पढ्ने बित्तिकै अलिअलि अलिअलि इङ्ग्लिसको किवर्डहरू आयो। किवर्ड आउने बित्तिकै अब अर्थ आइसकेपछि त वाज र इज भन्ने मात्र छुट्याउने बित्तिकै त यतापट्टि काल आयो नि त, के भन्छ टेन्स आयो।
अङ्ग्रेजी सहिलो छ नि त फेरि।
टेन्स आउने बित्तिकै त फ्री राइटिङ आयो। त्यसपछि त अब कन्फिडेन्स पुग्यो नि, के चाहिन्छ र
इजेमआर वाजेर भएपछि त सिद्धिको, वाजवेर भएपछि सिद्धिको नि होइन।
भव आएर अलिअलि इङ्ग्लिस आउने थियो होइन त्यहाँको लागि। अनि रमाइलो तरिकाले आइयो कन्फिडेन्टली। अब यहाँनिर चाहिँ के समस्या पऱ्यो भन्दाखेरि साइन्समा पहिलोचोटि अब तपाईँ आफै सोच्नु, फ्री राइटिङमा त मैले साइन्स एडमा कलेजको जोइन गरियो।
कहाँ साइन्समा कुन कलेज? एडमार्क। हजुर।
साइन्समा चाहिँ मैले साइन्सको स्पेलिङै लेख्नु परेको थिएन कि लाइफमा कहिले नै।
ए
कहाँ पर्छ त भन्नु त, सरकारी स्कुलमा साइन्सको स्कुल विज्ञान लेखिन्थ्यो त्यहाँ चाहिने ठाउँमा।
विज्ञान लेखिन्थ्यो,
फ्री राइटिङमा लेख्नुपर्ने अलिअलि किवर्ड, साइन्स लेख्नुपर्ने खालको त एसे लेख्न सोध्दैन थियो, लेखेन, आउँदैन पनि थियो होला।
आफै बनाउने भएपछि साइन्स लेखिएन।
अनि फिजिक्सको इक्जाम दियो, नम्बर चाहिँ लगभग लगभग त्यो दुइटा क्वेसन थियो क्या, एउटा चाहिँ सेन्टिग्रेड र फरेनहाइट 40 आउनेवाला, एउटा चाहिँ त्यो 3D मेट्रिक्सवाला क्वेसन थियो, ठ्याक्कै हिटकै होला त्यो सायद, मैले बिर्सेँ अब धेरै भइसक्यो। त्यो दुइटा क्वेसन गरेको प्रिन्सिपल सर झोक्केर आउनुभयो। त्यहाँ चाहिँ एउटा प्र्याक्टिस थियो, नाम लेखिदिन्थ्यो कि रोल नम्बरै लेख्नेवाला थियो, पछिलाई सजिलो बनाएको। साइन्सको स्पेलिङ लेख्दाखेरि यिनै छुटेछ कि। अब त्यो एउटा ब्याकग्राउन्ड भयो। अर्को ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने मैले उहाँहरूलाई नराम्रो भन्न खोजेँ होइन, त्यस्तै थियो स्थिति। त्यसमा त म आफै गल्ती छ। मलाई चाहिँ के पढाएको थियो भन्दाखेरि पढाउँदाखेरि मैले बुझ्नु गलत बुझे नि हुनसक्छ। यो टेस्ट ट्युब बेबी भने चाहिँ केटाबाट झिक्ने केटीबाट झिक्ने, त्यसमा चाहिँ नरिवल को रस खुवाए हालिरहेपछि बच्चा बन्छ, फुटाएर निकाल्ने भन्ने लेख्यो होइन। दुइटा चाहिँ उप्स मुभमेन्ट छ कि अहिले पनि मलाई धेरै रिग्रेट हुने मुभमेन्टहरूमध्ये यिनीहरू पनि पर्छ। त्यही नै लेखेँ, अलिअलि इङ्ग्लिस आएपछि त छेउछाउमा टेस्ट ट्युब बेबी त्यही लेख्यो।
आफूले जे सुनेको थियो त्यही लेखियो नि।
त्यो तपाईँको के ब्याकग्राउन्ड हो?
मेरो साइन्सै हो।
त्यो ब्याकग्राउन्डबाट आइयो जेनतेन। अब प्लस टूमा अलिअलि इम्प्रुभ गर्नु,
त्यो टिचर रिसाउँदै आउनु गर्नुभएको थियो नि त, केही भयो कि?
टिचर रिसाउँदै त अब बेजत भएन त, साइन्सकै स्पेलिङ पढ्न आयो नि त, किन पढ्न आइस् त भनिहाल्छन् नि। उहाँलाई पनि सम्मान छ, हाम्रो शिव सर हुनुहुन्छ, उहाँले धेरै कुरो सिकाउनु भयो जिन्दगीमा। त्योभन्दा पहिला चाहिँ साइन्सको स्पेलिङ नि उहाँले सुनाउनु भयो भनेपछि स्थिति त्यो ब्याकग्राउन्ड हो कि। उहाँ अब स्कुलै त्यस्तै थियो, 8 महिनासम्म टिचर थिएन, स्कुलको धेरै बुराइ डर हो, स्कुलकै बेसले यहाँ बनायो हो। त्यो भव जान्ने र अलिअलि इङ्ग्लिस जान्ने, गफ हान्न जान्ने हुने बित्तिकै नेपाली सामाजिक अगडम बगडम भइगयो। अलिअलि अब यसो तरकारी सरकारी बेच्दा हिसाब आउँथ्यो, गणित आइहाल्यो। त्यो बेसबाट यहाँसम्म आइपुग्यो हो। अब स्विच गर्न नि मैले धेरै स्विच गरेँ जस्तो लाग्छ कि।
तपाईँ साइन्स नै कन्टिन्यू गर्नुभयो?
होइन नि, अहिले त बिसिए हो के कसो, प्लस टू नै गरेँ कहाँ
होइन होइन, त्यहाँ +2 साइन्स। अनि त्यो अप्ठ्यारो भएन पास गर्नु?
भएन, के हुनु एउटा यस्तो भयो कि सर, त्यही अप्ठ्यारो।
अनि कति दुःख गर्नुभयो भन्ने कुरा आउँछ क्या यहाँनिर। अब
अब यस्तो भयो, अरू चाहिँ यसो बुझ्ने इङ्ग्लिस छेउछाउ हानेपछि मिल्ने के, जस्तै फिजिक्सकोमा नि मिल्छ कि सर, तपाईँले अलिअलि डेरिभेटिभको कन्सेप्ट आयो भने सर
मलाई एकजना एउटा साथीले भनेको कुरा यहाँनिर सेयर गर्छु ल, यही कुरा, यही प्रसङ्गमा, तपाईँकै प्रसङ्गमा के। ऊ पनि साइन्स पढ्न गएको है, ऊ पनि नेपाली मिडियमबाट एसएलसी पास गरेर गएको, साइन्स पढ्न कलेजमा गयो। पहिलो दिन गयो अनि आएर पढाउने टिचरले साइन्समा त पुरै अङ्ग्रेजी होइन, अनि बायोलोजीको क्लास थियो, बोटनीको क्लास थियो अरे। उसले भनेको है मलाई, तपाईँको प्रसङ्ग ठ्याक्क मिलाएर भने है, बोटनीको क्लास थियो अरे। अनि त्यो बोटनीको क्लासमा टिचरले आएर पढाउनु भयो, त्यो बेलामा पारामेसियमको बारेमा पढाउनु भएको रहेछ कि होइन। उसले अलिअलि अब त्यो चित्रबाट थाहा पायो बायोलोजी हो, बोटनी भन्ने थाहा पायो, जुलोजी भन्ने थाहा पायो, सरी जुलोजी भन्ने थाहा पायो, पारामेसियम। अनि त्यसपछि अरू सबैजना पुरा ध्यान दिएर सुने जस्तो लाग्छ अरे कि उसलाई, ऊ त केही बुझ्दैन, ऊ अङ्ग्रेजी त बुझै छैन उसले, सबै अङ्ग्रेजी बोल्छन् होइन होइन।
त्यस्तै इन्सिडेन्ट छ कि मेरो,
अनि तपाईँको पनि सुनाउला। अनि त्यसपछि चाहिँ जब क्लास सक्यो, अब भोलिदेखि चाहिँ म म्यानेजमेन्टमा जान्छु भन्ने भयो अरे क्या। उसलाई क्लास सकिन आँटेपछि अब यो म बुझ्दिनँ, अब यो पढ्दिनँ, म सक्दिनँ, जान्छु भन्ने लाग्यो अरे।
सक्दिनँ
अनि अन्तिममा चाहिँ सँगै बसेको साथीले के, ओइ यो के अरे के पढाएको, कुन सब्जेक्ट पढाएको भनेर सोध्यो अरे क्या साथीले।
त्यति भएपछि कन्फिडेन्ट।
अनि उसलाई चाहिँ के लाग्यो अरे भने, कम्तीमा मलाई त थाहा छ यार, जुलोजी पढाउँदै हुनुहुन्छ सरले, यसलाई त त्यो पनि थाहा छैन, यो त बसिरहेछ यहाँ, भनेपछि म पनि पढ्छु भन्ने भयो अरे क्या उसलाई।
होइन फिजिक्स केमिस्ट्रीमा म कहिले फेल भएन कि सर, त्यो गाह्रैकै कुरो आयो, अब त्यसलाई सम्झ्यो न। अब बायोलोजी चाहिँ फेरि घोक्नु पर्ने क्या, घोक्नलाई नि टर्म थाहा भएन, ए परागसेचन भनेर पढाएँ होइन, हरितगृह भनेर पढ्यो नि त, ग्रिन हाउस भन्ने, अब पोलिनेसन आयो, फुलको त्यो अङ्गहरू पढ्दाखेरि हामीले पढाएर यहाँ त
मलाई पनि बायोलोजी रिस उठेरै छोडायो मैले पछि। ग्रिन हाउस भन्ने आयो यहाँ, पोलिनेसन आयो। मलाई पनि छ क्या यो, किनकि हामीले नेपाली मिडियम पढायो। रियर भ्यू फ्रन्ट भ्यू भनेर रिस उठ्थ्यो मलाई चाहिँ।
त्यहाँ त्यो त यसै अभियसली गाह्रै कुरो भयो। अब यताबाट जाँदाखेरि चाहिँ के हुने भन्दाखेरि अब +2को पढ्ने ठाउँमा त साइन्समा अभियसली बोर्डिङवाला हाबी भयो नि त, पढाउने त्यो टर्मै नबुझ्ने, घोक्नलाई त आउनु पऱ्यो, गफ हान्नलाई नि त अलिअलि भिजुअलाइज त हुनु पऱ्यो नि त।
भिजुअलाइज त हुनु पऱ्यो नि त।
मैले 3 चोटि देखाएको कि बायोलोजीको, म त्यो ओपनली भनिदिन्छु केही भएन। फिजिक्स केमिस्ट्री मलाई लागेको छैन, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो म देखाइदिन्छु के फरक परेर होइन। तर बायोलोजी पास गर्नु 3 वर्ष लाग्यो कि। अब त्यो ब्याकग्राउन्ड भन्दा नि त्यो ग्राउन्ड रियालिटी चाहिँ त्यो हो।
हामीले त्यत्रो दुःख गरेर त्यसरी +2 पास गऱ्यौँ होइन, पास भयो नि त होइन। टेक्नोलोजी पढ्ने इच्छा चाहिँ कहाँबाट जाग्यो त?
अब टेक्नोलोजी नै यस्तो भयो कि सर, अब फेरि त्यही भबकै कुरा आउँछ कि भब जाने बित्तिकै मोबाइल चलाउनु जान्ने हुँदो रहेछ। सेटिङ्स भने सेटिङ हो के हुन्छ अब नेपाली शब्द, अन अफ भने अन अफ हो भन्ने जान्नलाई त मेन त भबै चाहिँदो रहेछ नि त होइन। त्यो भयो। अनि म पहिल्यैदेखि चाहिँ टुकटुके मोबाइलमा नि अल्साइट 8 डाउनलोड गरेर खेल्थेँ गेम लफ्टबाट। यो चाहिँ थोरैले मात्र कनेक्ट गर्न सक्छ कि, त्यसको लागि चाहिँ लोड गाह्रो थियो। google.com भनेर पहिला सुरु त्यो ब्राउजर खोज्नु पऱ्यो, त्यो हान्ने टाइम लाग्छ। त्यसपछि फ्री गेम्स भनेर सर्च गर्नु पऱ्यो।
टुकटुके मोबाइलमा त त्यो धेरैले चलाएकै हुँदैन नि, थाहा नै हुँदैन नि।
जुन नोकियाको एउटा मोबाइल थियो नि अलिकति फ्यान्सी तरिकाले आएको, स्नेकवाला गेम भएको कि फोटो सोटो खिच्न मिल्ने, साइडमा बटन भयो होला।
स्नेकवाला गेम भएको। ए अँ।
अब त्यो बेलादेखिको वेबसाइटको हल्का फुल्का थाहा भयो नि त, त्यो ब्याकग्राउन्डले नि पुस गरे हो जस्तो लाग्छ कि। गोठालो जाने, गोठालो जाँदाखेरि बुवाको अब त्यो बेलामा 1 महिनाको स्यालेरी हाल्यो होला मोबाइल होइन, कहिलेकाहीँ खेल्दा खेल्दै त्यो त्यसैले नै प्रभावित गरे हो जस्तो लाग्छ कि। अरू त यही सेकेन्डरी कुरा रह्यो यिनीहरू भने ठुलो भएपछि गर्ने कुरा।
अब पहिलोचोटि तपाईँले चाहिँ कोड लेख्नुपर्छ मैले होइन, अथवा भनौँ मैले चाहिँ प्रोग्राममा प्रोग्रामर हुनुपर्छ अथवा प्रोग्रामिङ गर्नुपर्छ मैले, त्यो खालको चाहिँ कहिले आयो तपाईँलाई?
यस्तो भयो कि सर, अब जब कम्युनिटीमा हिँड्न थाल्यो नि, अब कोड सी प्रोग्रामिङ सेकेन्ड सेमिस्टरमा हुन्थ्यो, फर्स्टमा खासै थिएन कि के के इङ्ग्लिस म्याथ। अनि त्यसपछि
त्यो कम्युनिटीमा हिँड्ने कुरा पनि कसरी सुरु भयो त्यो पनि सुनौँ न एकचोटि।
अनि कम्युनिटीमा अब जस्तै म यति कुरा चाहिँ ढुक्कले भन्छु कि रुरल एरियामा युआई युएक्स टर्म सुकाउने कुरामा चाहिँ म छु। अब यही कोडकै कुरामा जाउँ, पहिला सी प्रोग्रामिङ पढ्नु पऱ्यो, पहिला कुरो म्याथ चाहियो, त्योभन्दा अगाडि कम्प्युटर चलाउन आउनु पऱ्यो। कहिलेकाहीँ चलाएको त्यो बेसिक चलाएर त भएन, घरमा कम्प्युटर थिएन। अनि साथीभाइलाई सोधेँ, सबको स्थिति उही नै छ। अब उससम्म सबैलाई आउँछ कि सर, इफएलसम्म सबैलाई आउँछ। जब पोइन्टर छिर्छ नि, अब तपाईँ चाहिँ शिक्षक पनि हुनुहुन्छ, जब पोइन्टर छिर्छ अनि त्यसपछि जब चाहिँ
एरे स्ट्रक्चर पोइन्टर।
एरे स्ट्रक्चरसम्म पनि बुझ्दो रहेछन् क्या। अनि एउटा कुरो चाहिँ के सिकाइदियो भन्दाखेरि केटाहरूले, ए हाम्रो टेककै केटाहरूले के भनेर क्र्यास कोर्स हेर्ने हो भाइ, दुईचोटि हेर्ने, इक्जामको अहिले दिन बेलुका हेर्ने, अरू केही पनि नहेर्ने। अनि फेरि रुल्स चाहिँ अब अलिकति रेसिस्ट नभन्नु होइन तपाईँहरूले, जति कालो छ त्यति त्यति बुझिन्छ भन्ने छ नि त क्र्यास कोर्समा नि। अब टिचरले नपढाउने भने बिचरा टिचरहरूले लोद दुःख गर्नुभएको हो, तर हामीले लिन सक्नु पऱ्यो नि त त्यो लेभलमा। अब यस्तो हुँदो रहेछ कि सर, फेरि ल्याबमा चाहिँ के हुन्छ भन्दाखेरि टिचर सेन्टरमा हुन्छ, लरमरम बस्दाखेरि टिचरले सबैलाई निगरानी गर्न राख्दैन, छेकिनु पर्ने हो। छेकिनलाई त ल्यापटपको डिस्प्ले र किबोर्डले छेकिन्छ, ती मोबाइल चलाएर बस्ने धेरै हुन्छन् हामी, त्यो तपाईँलाई पनि त थाहा नै छ, त्यसैले ताने हो। अनि अब कम्युनिटीकै कुरा गरिरहँदाखेरि चाहिँ युआई युएक्स भन्ने टर्म मलाई साह्रै मन लाग्यो। अनि मैले त्यो फेरि मेरो चाहिँ के छ भन्दाखेरि अहिले एआई पनि मैले कसैबाट सिकाएन क्या, कोही पनि गुरु हुन्न कि, काम गर्दै गएपछि सिक्दै गइन्छ। खोइ अब एक लेभलको एक्सपोजर पनि त्यो।
म एआईमा आउँछु एकछिनमा, पहिले यो सुरुवातकै फेजको कुरा गरौँ।
अनि फिगमा भन्ने एकदम चलाएको थिएन 77 78तिर, 78 होला, 20 77मा जोइन गरेँ, 78को छेउछाउमा चलाएको। अब पहिला सिएफए भन्ने जस्तो लागेको छ, कम्प्युटर फन्डामेन्टल समथिङ छ नि एउटा, सिएफ कि सिएफए भन्ने कम्प्युटर एप्लिकेसनै भन्ने छ कि के छ समथिङ, यस्तै सब्जेक्ट छ।
कम्प्युटर एप्लिकेसन भन्ने छ होला, त्यस्तै के छ फन्डामेन्टल भन्ने भनौँ न।
8 चौको 32वटा सब्जेक्ट हुन्छ, कहाँ नाम याद भयो हेरौँ। अनि त्यहाँनिर फोटोसप चलाएको कति ल्याङ भएको थियो कि त्यो बढी कम्प्लिकेटेड छ नि त, अनावश्यक चिजहरू धेरै छ टुल्स।
टुल्स के के छ भने युटिलिटी नै कति धेरै छ।
त्यो प्रो लेभलको लागि चाहिँ सुइटेबल छ, बिगिनर लेभललाई चाहिँ त्यो थिएन कि। त्यो फ्रस्ट्रेटेड भएर म बनाएको थिएँ। त्यहाँ इन्स्टाग्राममा अझै पनि छ कि मैले पहिलो बनाएको ऊवाला। अनि फिगमा भेटेँ मैले कतै, अब रिल्स हेर्दा कतै कति सजिलो के, बटन सार्लक्क तान्दा आइरहेछ, न रेक्ट्याङ्गल सेलेक्ट गर्नु, सर्टकट की भयो, यसो बुझ्ने भाषामा छ। त्यो चलाएको चलाए चलाए 18-19 घन्टा चलाउनु भएँ। अनि एउटा कुराले चाहिँ केले हिट गर्यो भन्दा यो यति सजिलो किन भयो? मेन त त्यो हो नि त, युजर एक्सपिरियन्स भन्ने टर्म्स हुने। अनि ल जे मजा आउँछ त्यही गर्ने जसले नि टेकमा।
हो नि।
अनि त्यसपछि केटोले के के बनाउनु थाल्यो। सबैभन्दा पहिला चाहिँ यति कार्पेटको लोगो कपी गर्नु खोजेको थिएँ। त्योभन्दा अगाडि त्यो सजिलो थियो, त्यो रेक्ट्याङ्गुलर थियो। एउटा चाहिँ एउटा सर्कुलर यस्तो स्टारवाला लोगो छ, मैले नाम बिर्सेँ, त्यो सिमेन्टको लोगो चाहिँ मैले आजसम्म बनाउनु सकेको छैन कि सर, मिमिक गर्नलाई। अनि रास्टर गर्दै गएँ, अनि त्यसपछि त्यो टर्म सुन्दै गएँ, अनि इन्ट्रेस्टिङ हुँदै गयो। बटम कसरी बन्ने रहेछ रेक्ट्याङ्गलमा, पहिला टेक्स्ट सिलेक्ट गर्ने, अटो लेआउट गर्ने, अनि साइडबाट चाहिँ त्यो के भन्छ स्पेसिङ कर्नरिङ गर्ने।
तपाईँ यो बेला बिसिए पढ्दै हुनुहुन्छ?
बिसिए सेकेन्ड सेमिस्टरको सुरुवाती
हजुर, पढ्दै हुनुहुन्छ, तर तपाईँ आफै यता एक्सप्लोर गर्न थालिसक्नुभयो।
ए यता। अनि त्यो बिचमा चाहिँ मैले कन्टेन्ट राइटर कुनै एउटा कम्पनी, म नाम चाहिँ खासै सम्झिनु लायक चाहिँ उनीहरूले व्यवहार गरेका छैनन्, नसम्झ, त्यहाँ कन्टेन्ट राइटरको काम गर्थेँ।
नसम्झे पनि हुन्छ।
एकदम टक्सिक कम्पनी थियो
कन्टेन्ट चाहिँ के नेपालीमा लेख्ने कि अङ्ग्रेजीमा?
इङ्ग्लिसमा। अनि त्यो बेलामा चाहिँ जुन टेक्सुअल एआईहरू चाहिँ आइसकेको थियो कि सर, स्क्रिप्ट के के भन्ने थियो होइन, त्यो सफ्ट के भन्ने थियो, अहिले ठ्याक्कै टर्म आएन।
ए
त्यो चाहिँ ग्रामरली भन्दा नि अलि एडभान्स थियो कि सर।
जस्तो ग्रामरली जस्तो टाइपका आइसकेका थिए,
ग्रामरलीले चाहिँ के गर्थ्यो भन्दाखेरि जस्तो
उसले ग्रामर मिलाइन्थ्यो,
आइट राइसलाई रेड राइस अथवा त्यही समथिङ भयो नि त, यसको चाहिँ यो भयो।
मिलाइदिन्थ्यो।
त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो त्यो दिइसकेपछि त्यसलाई अलिक भारी शब्दमा, गरुङ्गो शब्दमा के लगभग अहिले च्याट पोलिस गरिदिन्थ्यो।
ए ओके, पोलिस गरिदिन्थ्यो भनौँ न।
ग्रामरलीवाला चाहिँ अलि त्यसको अगाडि नुबै देखिन्छ कि।
उसले त गल्ती मात्रै भनिदिने।
अनि त्यो भयो। त्यो यतापट्टि युआई सिक्दै गएँ। कम्युनिटीहरूमा चाहिँ अब हाम्रो कविश दाहालजीलाई एकचोटि सम्झिन्छु मैले, उसँग कनेक्ट भयो, ऊ सधैँ ट्रेनिङ दिँदै हिँड्ने, सधैँ प्रोग्राममा हिँड्ने, मभन्दा अझै कान्छो, ऊबाट म एकदम प्रभावित थिएँ कि। अनि त्यसपछि उहाँले एउटा ग्रुपमा जोइन गरिदिनु भयो। अनि जब यता स्टार्टअपहरूमा इन्टर्न गर्न थाल्यो त्यसपछि थाहा भयो कि एउटा सुन्दै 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 अनि प्रमेश श्रेष्ठजी भन्नेसँग कनेक्टेड भयो। उहाँले सिधै के मलाई फिगमा चलाउन आउँछ भन्ने थाहा थियो। एक लेभलको बटन सटन बनाउँथेँ, अनि म त्यो कार्ड बनाउँदाखेरि खत्रै गरेँ भने माइडीमा हालिदिन्थेँ कि होइन। त्यो सेकेन्ड सेमिस्टरमा 77को लागि त त्यो खत्रै चुरो हो भने फिगमा भन्ने टर्मै ठुलो।
हो नि, त्यो ठुलो हो, अहिले पनि ठुलो हो सेकेन्ड सेमको विद्यार्थीले त्यो गर्छ भने।
अनि त्यो गरेर अटो लेआउटवाला थियो है कार्ड चाहिँ, फेरि त्यो चाहिँ फेरि म अहिले पनि देखाउन सक्छु, त्यो अहिले कहाँ लेबर नगर्लान्, अहिले सजिलो भए फिगमा नछ 2 वर्ष भयो। उहाँले चाहिँ मलाई किसान केयरमा एड गरिदिनु भयो। त्यसपछि एउटा प्रोजेक्ट लेभलको प्रोजेक्टहरू बनाउनु थाल्यो। अनि त्यसपछि यतापट्टि अब ट्रेनिङ दिनु कामले काम नै सिकायो।
तपाईँलाई कामले काम सिकायो, त्यही भने
अनि त्यो जोड्न प्रोटोटाइपिङको लागि जोड्नलाई मैले एकदम नुब तरिकाले जोड्दो रहेछु कि, म्यानुअल्ली जोड्दो रहेछु। बटन बनाउन सिकायो, बटनलाई एसेटको रूपमा चेन्ज गर्न सिकायो। अनि त्यसैको बेसमा चाहिँ म कम्युनिटी इभेन्टहरूमा जानी पुग्थेँ पहिला। अहिले त अब कार्यव्यस्तता
त्यहाँ अफर आउनु थाल्यो। अनि
होइन, ट्रेनिङ अरूले दिन्छन् भने ट्रेनिङ दिन्छन् भन्ने त हामी सुन्नलाई ट्रेनिङ दिन्छन् भन्ने त थाहा हुनु पऱ्यो नि त आफ्नै उमेरले।
ए सुन्नलाई, ए आफू दिनलाई होइन सुन्नलाई। ए ओके,
तपाईँ जस्तै कपाल फुलाए मान्छे होइन, कपाल लामो भएका बुढा बुढा भुँडी निक्ल्याएर ट्रेनिङ दिने थियो नि त अभियसली। त्यो त्यही पनि हेटौँडा जस्तो ठाउँमा अहिले पनि अहिलेसम्म त सोध्नु न, एउटा राम्रो हाई स्केलको ह्याकाथन नभएको ठाउँ हो कि हेटौँडा। हामीले सुरु गरे कम्युनिटी ह्याकाथन त हुन्छन्, अब त्यसमा पनि धेरै उड्न छोइदिउँ। एउटा लङ स्केलको ग्लोबल लेभल के अरे नेपाल लेभलको ह्याकाथन नभएको ठाउँबाट बिलोङ्स गर्छु नि त मेरो अस्तित्व त। त्यसपछि नि हाम्रै उमेरकोले ट्रेनिङ दिँदो रहेछ भन्ने थाहा भयो कि बुढाहरूले दिन थाले, त्यो देखियो हाम्रा इभेन्टका मान्छेहरू पनि क्वालिटी।
त्यहाँ गएपछि देखियो।
अनि सुशान्त रिमाल भन्ने डेभ कम्युनिटी नेपालको फाउन्डर, पछि म एज अ को फाउन्डर जोडेँ। ल हानिदिउँ जे पर्ला देखा आएँ। मैले लगभग लगभग 40-45 दिन चाहिँ 18 घन्टा चलाएर बसेको बेला थियो। किसान केयरको एउटा प्रोजेक्ट थियो, असारको छेउछाउमा थियो, त्यहाँ कहीँ बुझाउनु पर्ने थियो। त्यो आफै पनि बिजी हुने अडिटमा, त्यही भएर चाहिँ मैले त्यो 30, 40, 45 दिनमा भ्याएको थिएँ। त्यो बेला चाहिँ मैले 18 घन्टा इन्टु 45 गरेर त्यो लेभलमा काम गरेको थिएँ।
त्यत्रो लामो तपाईँले सेसन गर्नुभयो।
तपाईँ सोच, 18 दिनको 3 घन्टे लामो अनलाइन सेसन कि अहिले सक्दिनँ म सर, अहिले अभियसली सक्दिनँ म त्यत्रो पेसेन्स।
अनलाइन त झन् गाह्रो हुन्छ नि, मान्छेलाई थाहा छैन कि अनलाइन सजिलो भन्छन् होइन, तर एज अ होस्ट अनलाइन धेरै गाह्रो हुन्छ।
अनलाइन डिस्क अझ अहिले एआईको नन टेकको अनलाइन लेखिदियो भनेर फोन गरेर लगभग लगभग प्रेसराइजै गर्छन् कि। एआई भने अनप्रेडिक्टेबल चिज हो, नन टेक हुन्छ अनि क्यामेरा सेयर गर्दा गर्दै त्यो एक घन्टा सकिन्छ त।
हो,
मलाई त्यो भ्यालु जेनेरेटै नभएपछि त ट्रेनिङै फोटो खिच्नलाई त पोर्टफोलियो is enough क्या अलरेडी। त्यो एउटा सर्टिफिकेट एड गर्दा कामै छैन, त्यो बुझ्दैन कि, गाह्रो चिज हो।
त्यो कामै छैन नि होइन,
अहिले पनि मलाई डर लाग्छ सर, 54 घन्टा कन्टेन्ट कति चाहिन्छ होला सोध्नु न फर्स्ट फेरि
त्यो काम गरेकोलाई थाहा हुन्छ।
होइन। सो त्यसरी सुरु भयो। अनि कम्युनिटीहरूमा दिन थाल्यो, साथीभाइ नै अब त्यो नेटवर्क बनिसकेको थियो नि त इभेन्टहरूमा गएर उनीहरूले ल हाम्रो पनि बोलाइदियो नि त भन्न थाले, कोड फर चेन्ज हुन थाल्यो, फिजिकल स्कुलहरूमा दिन थाल्यो। 6 सेमिस्टरमै पढ्दाखेरि आफूभन्दा जुनियर सिनियरहरू पनि थिए कि बिर्सेँ मैले, त्यसमा पनि दिइयो। सो त्यसरी चाहिँ युआई युएक्सको जर्नी भयो। अब त्यो हुँदाखेरि चाहिँ अब फेरि स्टार्टअप चाहिन्छ भन्ने कुरो थाहा हुन थाल्यो, स्टार्टअप भन्ने किवर्ड थाहा हुन थाल्यो नि त। काम गर्दै गएपछि कम कम रिसोर्समा पनि कम्पनी चल्दो रहेछ भनेर कन्टेन्ट राइटिङ गर्ने बेलादेखि यहाँसम्म आइपुग्दाखेरि त साथीभाइ पनि जोडिए। अनि त्यो ग्लोबली नै के हुन्छ भन्दाखेरि त्यो कनेक्ट गराइदिन्छ है मलाई फेरि युनिभर्सले जहिले नै। अब धेरै समय चाहिँ म कुनै पनि स्टार्टअपमा टिक्न सकेको छैन, त्यसमा मेरो पनि केही कमजोरी होला, म अरूलाई धेरै जोड्न लगाइदिउँ होइन, सेल्फ अब्सेसन त्यो मेरो त्यो क्यालिबर।
होइन, तपाईँ त अब सुरुमै भनिसक्नुभयो त, अर्काको स्यालेरीमा काम गर्न सक्दिनँ, अर्काको बन्धनमा बाँच्न सक्दिनँ, जस्तो सुरुमै भने हो नि त।
अहिले पनि रिसेन्टली लगभग त्यस्तै कन्टेक्सले छोडे हो टेक स्टार्टअप होइन। अनि त्यसपछि गएर कोही आउनुभयो राइड सेयरिङको लागि, लामो समय 1.5 वर्ष काम गर्ने राइड सेयरिङको लागि, त्यो बन्द भयो अहिले, फेरि रिन्यू गर्ने चालमा छ।
राइड सेयरिङको एपको कुरा, हजुर,
बन्द हुनुमा चाहिँ हाम्रो सफ्टवेयरमा समस्या, हाम्रो एक्जिक्युसनमा भन्दा नि जुन यो पोखरामा एकचोटि विवाद भएको थियो नि, त्यसपछि नीतिगत कुरा आउँछ 15 दिनमा भनेर बोलायो राज्यले, आजसम्म त्यो नीतिगत चाहिँ आइपुगेको छैन। त्यसपछि चाँडो
तपाईँहरूको फुल फ्लेजमा चलाएको थियो राइड सेयरिङ?
फुल फ्लेजमा लगभग लगभग डेली 800 राइडसम्म हाने हो हामीले बिना अफर।
ए
That was good. अनि 7 दिनमा चाहिँ 40,000 डाउनलोड मकवानपुरमा गर्न सम्भव भयो। त्यसमा हजारौँ ट्रिक्स लगाइयो होला त्यो।
होइन, त्यो त ठुलो कुरा हो नि, किनकि हेटौँडामा त्यो पनि हेटौँडा बजार त हो नि त्यहाँ होइन टार्गेट।
अब त्यो स्टार्टअप हुँदाखेरि नि हामीलाई महँगो स्टार्टअप हो कि त्यो चाहिँ, फेरि फर्स्ट मन्थै 13 लाखको $10,000 132-33 थियो नि त कुनै समय।
कमाइ चाहिँ कति भएको थियो र त्यो बेला? थिएन होला।
थिएन नि, कहाँ स्टार्टअपमा कमाइ हुन्छ, गुगल म्यापले लान्छ नि राइड सेयरिङमा त, जसले गर्नुभएको छ त्यसले बुझ्छ कि फेरि होइन। ठिक छ, रमाइलो भयो 1.5 वर्ष, त्यसपछि सिक्यो। अब कम्युनिटीतिर नि एक्टिभ हुँदै जान थाल्यो।
अब थोरै कोडिङमा आउँला। आजभोलि त भाइब कोडिङ आएको छ होइन, यसको विषयमा थोरै कुरा गरौँ न होइन, भाइब कोडिङको बारेमा। जस्तो धेरैजनाले त टर्मै सुन्नु भएको हुन्न होइन, पढ्दै गरेको कुनै पनि एउटा विद्यार्थीले चाहिँ इभन त्यो हुन्छ नि ट्याग, एचटिएमएलको ट्याग पनि सुने हुँदैन होइन, सी ल्याङ्ग्वेजको बेसिक स्ट्रक्चर थाहा हुँदैन, जावाको बेसिक स्ट्रक्चर थाहा हुँदैन, अब्जेक्ट ओरिएन्टेड भने के हो पनि थाहा हुँदैन, इभन आर्किटेक्चरको कुरा जस्तो नेटवर्क ल भनौँ न क्लाइन्ट सर्भर अथवा P2P त्यो आर्किटेक्चरको बारेमा थाहा हुँदैन, थोरै एमभिसी भने के नि सुने हुँदैन। त्यो मान्छे पनि भाइब कोडिङ भनेर चाहिँ कुदिरहेको हुन्छ क्या अहिले होइन, मैले एउटा एप्लिकेसन बनाएँ यस्तो गरेँ भनिरहेको हुन्छ क्या।
अब दुई थरी भाइब कोडिङ छ कि सर।
तपाईँको यसमा के छ भनाइ?
अब मैले 20वटाभन्दा बढी वेबसाइट भाइब कोडिङबाट बनाएको छु। कति फन प्रोजेक्ट छन्, कति साँच्ची नै प्रब्लम सल्भिङ छन्, कति एआईबाट एपिआईहरू ताने होला नि, त्यो आफ्नै ठाउँमा रह्यो। भाइब कोडिङ पनि नेपाली सिलेबस र अमेरिकन सिलेबसतिर जोड्छु कि म। भाइब कोडिङलाई अहिले सबैले अमेरिकन सिलेबस तरिकाले लिइदिइरहेको कि, अब नाम नलिउँ, कोही रिलेसन पनि नदेखाउँ, उसको 4 GPA छ तर उसलाई एसक्युएलमा 4 GPA छ, पाइथनमा छ, तर 5वटा लाइब्रेरी थाहा छैन।
विदेशमा पढिरहेको एउटा विद्यार्थी र नेपालमा पढेको विद्यार्थीको कम्पेरिजन होइन त यो।
विद्यार्थी ठ्याक्क त्यो त्यही कम्पेरिजनमा जाउँ। अब भाइब कोडिङ पनि अब मैले गर्दाखेरि चाहिँ म थाहा छ नि त टर्म, यत्रो समय काम गर्दाखेरि एक्जिक्युटिभ लेभलमा, इन्टर्न लेभलमा टर्म भन्ने नि सुन्यो होला, नन टेक्निकल भए पनि टर्म थाहा छ, कसरी काम गर्छ, स्केल लेभलमा के इस्यु हुन्छ, डिपेन्डेन्सी भने के हो, भ्युपोर्ट भने के हो, कार्ड भने के हो, इन्डेक्सिङ भने के हो, साइटेसन भने के हो, डिए पिए एकदम बगडम धेरै कुरा थाहा छ। अनि समस्या के छ भने भाइब कोडिङलाई भाइब कोडिङ तरिकाले गरिदिन्छन् क्या, आर्किटेक्चर के भन्दा पनि थाहा छैन, कसरी काम गर्छ भन्दा पनि थाहा छैन, इन्टेन्ट के हो यो सफ्टवेयरको
अलिकति थोरै रोकेँ ल, थोरै भाइब कोडिङ भन्ने कुरा नै कतिलाई थाहा छैन, त्यही भएर थोरै इलाबोरेट गरिदिन्छु ल। थोरै भाइब कोडिङ भने चाहिँ तपाईँलाई के गर्न मन लागेको छ तपाईँले लेख्नुभयो भने उसले त्यसको कोड जेनेरेट गरिदिन्छ। आजभोलि त एजेन्टै पनि बनाइन्छ, एप्लिकेसनै पनि दिन्छ, अनि मान्छेले त्यसैलाई मैले बनाएँ भनेर हिँड्छ।
कसरी
त्यति अघि मैले थोरै मात्रै रिलेट गरेको, अब त्यहाँबाट कन्टिन्यू गरौँ।
ओनरले यो कफी मेरो भने जस्तै हुन्छ कि क्याफे ओनरले। अब उसलाई थाहा पनि छैन कुन कुन बिनिस युज गरे छ पनि थाहा छैन, यो कुन मेसिनबाट बन्यो, हातले बन्यो पनि इन्फर्मेसन हुँदैन, तर उसले फ्लेक्स चाहिँ साथीलाई यो कफी मेरो मेरै हो भनेर देखाएको जस्तो हो। भाइब कोडिङ, भाइब कोडिङका धेरै इस्यु छन्। म बिगिनर लेभलको मान्छेलाई चाहिँ एटलिस्ट 6 सेमिस्टरभन्दा अगाडि भाइब कोडिङ नगर। सी प्रोग्रामिङ त थाहा हुनु पऱ्यो नि त सर, पोइन्टर भन्ने थाहा हुनु पऱ्यो।
पऱ्यो नि,
हामीलाई गाह्रो भयो नि त, पोइन्टरको कन्सेप्ट त थाहा नि त, जावा पनि थाहा हुनु पऱ्यो, ट्याग थाहा हुनु पऱ्यो, अनि त्यसपछि बल्ल इन्सर्टिङ
जावा पनि थाहा हुनु पऱ्यो, अनि बेसिक कुरा डेटाबेससँगको होइन, त्यो कनेक्सन थाहा हुनु पऱ्यो।
रिलेसन थाहा हुनु पऱ्यो। जस्तै सीको छुट्टै भ्यालु छ, C++को छुट्टै भ्यालु छ, .NETको छुट्टै भ्यालु छ।
हो
पिएचपीकै कुरा गर्दाखेरि पनि पिएचपीको पनि त डाटाबेस कनेक्सनको लागि, टेबलको लागि।
छ नि,
अब अलिकति हाम्रो सिलेबसलाई हामीले हेप्छौँ कि हाम्रो सिलेबस गुड इनफ छ टेकको लागि।
यो पनि मलाई रमाइलो लाग्यो।
होइन, सिलेबसका कन्टेन्टहरू चाहिँ नराम्रो होला सर।
यो
सिलेबसका कन्टेन्टका कुरा गर्नुहुन्छ भने जुन यो इमेज प्रोसेसिङको छ एउटा कुनै च्याप्टर, त्यहाँ चाहिँ इमेजका कुराहरू हुन्छन्, तर टुल चाहिँ के राख्दैछ भन्दाखेरि एडोबले एक्सपायर गरेर सफ्टवेयर राख्दैछन्, त्योवाला समस्या छ। एज अ टर्म वाइज चाहिँ हाम्रो सिलेबस त्यति फतिलो, त्यति त्यो
यसलाई अर्को तरिकाले पनि भनौँ, मैले तपाईँले जोडेको कुरामा हाम्रो सिलेबस राम्रो छ तर एक्जिक्युसन खराब छ
ठिक छ, त्यसरी नै लिनु पायो।
भन्न मिल्छ, भन्न मिल्छ।
अब त्यो के मिल्यो, अब त्यो मिल्न चाहिँ मैले पढेको, म खासै पढ्ने विद्यार्थी होइन, त्यो भाष्य चाहिँ नजाओस्
किन तपाईँ पढेको त्यो एक्सपिरियन्स सोधेको क्या मैले। होइन होइन होइन, यस्तो भन्ने पढ्ने विद्यार्थी होइन भन्नु हुँदैन हजुर। म एकाडेमिक लाइफमा चाहिँ खराब विद्यार्थी होला भन्ने हो क्या, तर अध्ययन नगर्ने त होइन नि त।
हो, त्यसरी नै अध्ययनै
अध्ययन नगरे भए अहिले यत्रो कुरा कसरी गर्छ त कुनै मान्छेले?
छैन। त्यो त लाइफ त्यो छँदैछ। अध्ययनै नगरे पनि म मेरो सिलेबसलाई कहिले पनि बिलान्दिनँ कि। अहिले बिलाने टर्म छ नि त, ए अमेरिकनमा आऊ यस्तो उस्तो भनेर हार्वर्डकोमा आएर एकछिन पढाएर जाने हो, तैँले गएर प्रेजेन्टेसन गर्ने हो कि। यहाँ त यो पढ भनेर त छ त सर।
हो नि।
हार्वर्डमा टर्म मात्र हुन्छ, सिलेबसको टर्म मात्र हुन्छ। डाटाबेस भने के हो, डाटाबेस कनेक्सन भने के हो, यहाँ त डाटाबेस कनेक्सनको चारवटा इक्जाम्पल त राख्दैछ त बुकमा।
मेरो एउटा रमाइलो एक्सपिरियन्स छ क्या, अब यो विद्यार्थीको नाम चाहिँ नभनौँ। एकजना विद्यार्थी चाहिँ अमेरिकाको एउटा युनिभर्सिटीमा पढ्ने, अनि बिदामा आउने क्या नेपाल, अनि यहाँ चाहिँ ट्युसन पढ्ने क्या होइन।
ए
त्यस्तै सिलसिलामा मैले पनि भेटेको थिएँ क्या त्यो विद्यार्थी। मलाई चाहिँ धेरै त्यो समय नै नभएको समयमा मैले एउटा सब्जेक्ट चाहिँ पढाएको थिएँ क्या उसलाई।
होइन, यो समस्या छ कि सर।
अनि अझ कस्तो भने अर्को सेमेस्टरमा यो सब्जेक्ट पढ्नुपर्ने छ, यहीँ पढेर जाने क्या ट्युसन।
प्रेजेन्टेसन जस्तै हाम्रो बेस चाहिँ के छ भन्दाखेरि नजानिको नम्बर चाहिँ आउँदैन कि चोरला
अब यो भन्दा कहानी जस्तो लाग्छ धेरै मान्छेलाई, तर त्यस्तो पनि केसेस छन् क्या।
प्रेजेन्टेसन अथवा एमसिक्यू त्यो काम मिलाउँदा साथीको सारेर चाहिँ नम्बर आउँदैन कि सर। लङ क्वेसनको ल निकाल त ल हेरौँ कसले ल्याउँछ नम्बर नपढिकन चोर्नलाई नि त।
त्यसो भए हाम्रो एजुकेसनमा यो अहिले जुन एजुकेसन सिस्टमको बारेमा हामीले धेरैतिर सुन्छौँ नि होइन नकारात्मक कुरा, त्यसमा तपाईँ चाहिँ पोजिटिभ हुनुहुन्छ,
होइन, म रुद्र पाण्डे सरको बिग फ्यान हो कि यो कुरामा। उहाँ व्यक्तिगत रूपमा मलाई मनपर्छ पर्दैन त्यो आइटममा होला, उहाँको कुरा ठिक छ कि।
पोजिटिभ हुनुहुन्छ।
कन्टेन्ट वाइज चाहिँ नेपालको एजुकेसन त्यति फजल छैन। प्रेजेन्टेसनको नम्बरको आधारमा किन चाहियो नम्बर त? यहाँ पनि त जस्तै तपाईँले अब के कुन टेक्निकल नन टेक्निकल के पढाउनुहुन्छ त मलाई थाहा छैन। एक्सेलको त्यो फर्मुला नहालिकन नम्बर दिँदैन कि सर।
दिँदैन नि।
गएर बना भन्ने टेबल बना भन्ने छ नि। एचटिएमएलको त्यो जुन स्ट्रक्चर छ टेबलको, टिएच मात्र लेखेर नम्बर आउँदैन कि, त्यहाँ टिएच थाहा छ भने आयो हो।
तपाईँ सी ल्याङ्ग्वेजमा तपाईँले ह्यास इन्क्लुड लेखेर नम्बर पाउनुहुन्न, मेन फङ्सन मात्रै लेखेर नम्बर पाउनुहुन्न नि,
अब उहाँ यहाँ तपाईँले लाइब्रेरी जस्तै यो लाइब्रेरी इम्पोर्ट गरेर के एउटा फङ्सन बना भनेर भन्यो, यहाँ तपाईँले लाइब्रेरी इम्पोर्ट गरे भने नम्बर पाउनुहुन्छ।
पाइँदैन नि,
उहाँ त एमसिक्यूमा त्यो पाइन्छ नि त सर। प्रेजेन्टेसन भनेको के हो? प्रेजेन्टेसन भने 5 मिनट मान्छे बोलाउने हो। प्रेजेन्टेसन गरे आधारमा यो नम्बर पाइन्छ पाइँदैन नि त। त्यो प्र्याक्टिकलमा पाइएला त्यो 8 नम्बर
पाइँदैन, पाइँदैन। त्यहाँ पनि जम्मा 5 मार्क्स हुन्छ नि, 20मा, 20मा 5 हुन्छ।
5 हुन्छ, त्यही पनि त राम्रै सिक्नुहुन्छ, तपाईँ नै जानुहुन्थ्यो हाम्रोमा होइन। त्यति फतिलो छैन, तपाईँ नै जानुभयो इक्जाम्पल छ भन्नुभयो नि त, हाम्रैमै जानुभयो।
होइन। ल अब तपाईँको यो ओपन सोर्स कम्युनिटीमा गरेको कन्ट्रिब्युसनको कुरा गरौँ न। यो चाहिँ कसरी कहाँबाट तपाईँलाई चाहिँ, किनकि हरेक कुराको पछाडि रिजन हुन्छ होइन, अथवा एउटा ड्राइभर हुन्छ क्या, केही न केही ड्राइभर त हुन्छ नि त। कहिले कसरी त्यहाँसम्म पुगेँ, अब एन्टी ग्राभिटी अवसम स्किल भन्ने कुरा पनि कसरी सुने भन्ने कुरा हुन्छ नि त, कतिले सुने हुँदैन।
अब यस्तो भयो, एन्टी ग्राभिटी स्कुलमा मैले यो स्किल्स आउनुभन्दा अगाडि पनि 20वटा वेबसाइट चाहिँ मैले रन गरिसकेको थिएँ। मैले एजेन्टिक आइडी नै तपाईँले कुरा गर्नुहुन्छ नि, ट्रे भन्ने एउटा मास स्केलमा चलायो कि। त्यसपछि म कोडेक्समा चेन्ज भएँ, त्यसपछि गएर अरू अरू आएँ, अहिले ओपन कोडमा छु। धेरैवटा प्रोजेक्ट, धेरै थरीका सर्कलका कोही फन प्रोजेक्ट गरियो। त्यो गर्दाखेरि के कुरो थाहा भयो भने जे पायो त्यही हानेर रिजल्ट आउँदैन भन्ने थाहा भयो। त्यसले प्रम्प्टमा ड्राइभ गरिदियो। प्लस ब्लगहरू लेख्ने भए जस्तै हेर्न सक्नुहुन्छ, हिमालय कृषि, सरी, कृषि हिमालय.कमको चाहिँ लगभग लगभग बफेलोमा साइट हुन्छ कि। एसइओ चाहिँ यहाँ यतापट्टि स्टार्टअप सुरु गरियो कोही साथीसँग, अनि त्यसपछि एसइओको बेसिक्स त्यहाँबाट थाहा भयो, साइटेसन हुने लेभलसम्मको ब्लग लेखियो। अनि अब इन्डियन युट्युबरले लगभग लगभग हप्ता दिन चाहिँ पागलै बनाइदिएको थियो कि सबै रिलमा यो त खत्रै ब्रेक थ्रु हो, यहीपछि सबैभन्दा मेनै यही हो भन्ने त्यो भाष्य निर्माण गरिदियो कि सर। हुन चाहिँ हो, तर त्यति धेरै नै होइन। अनि हेरियो, झ्याप्प ल्याएर जुन भाइब कोड गर्दाखेरि आउने इस्यु छ नि, त्यहाँ UI UX Pro Max भन्ने एउटा स्किल छ, त्यो स्किल्स हाल्दाखेरि चाहिँ मेरो सर्लक्कै मैले सोचेँ भन्दा फरक रिजल्ट आयो। अनि मैले त्यो स्किल युज गर्दै गएँ। अहिले टप 10मा आए पनि म 60 डेजमा हो कि। अनि एउटा राम्रो कुरा चाहिँ के थियो भने कोही लिङ्कडिनमा मसँग कनेक्टेड हुनुहुन्छ भने मैले हरेक चिजको चाहिँ ब्लग लेखिरहेको हुन्छु। यसलाई त्यसलाई फ्लेक्सको रूपमा लिन्छन् त्यसलाई, तर त्यो पछि रिफरेन्सको लागि लेख्ने हो। धेरै चाहिँ प्राइभेट हुन्छन्, कोही कोही मात्र पब्लिक, रेकर्ड किपिङ नि भयो।
रेकर्ड किपिङ पनि हो नि त्यो।
अनि त्यो हुने बित्तिकै त अब अनि खोलेर हेऱ्यो नि त, फाइल त खोलेर हेरेको थिएन, डाउनलोड गऱ्यो, पुरै लाइब्रेरी जिप गऱ्यो, अनजिप गऱ्यो, बाबु त्यो स्किल तानेर हान भन्यो, त्यो हान्यो, अनि केही नै हुँदैन रहेछ है सर त्यसमा। यसो हेऱ्यो, अथरको नाम, क्रिएटेड, के गर्छ, किन, कतिखेर युज गर्ने, कहाँ कहाँ युज गर्ने, फ्लो यो गर भनेर। अनि मैले रिसेन्टली त्यो 60-70 दिन अगाडि दुइटा ट्राई गरेँ। एउटा थियो भर्खरकै टप 10मा आयो नि 60 दिनमा हो।
यो भर्खरकै कुरा हो? ए ए हो र?
अनि त्यसपछि त्यति सजिलो छ होइन फेरि ब्लग, टाइमको कुरा, ब्लग लेखेर त्यो च्याट जिपिटी साइट भइसकेको थियो, let try it फसाइदिएको थियो क्या।
होइन, मैले टाइमको मात्रै कुरा गरेँ।
त्यो सँगसँगै अर्को चाहिँ के थियो, गुगल बिजनेस प्रोफाइल चाहिँ मैले त्यो 3 महिना जतिमा 20-25वटा चाहिँ अप्टिमाइज गरिदिइसकेको थिएँ, रिजल्ट आएको थियो अलिअलि। अनि त्यो हालेँ, मलाई मर्ज होला भन्ने चाहिँ कहिले पनि लागेको थिएन कि। अनि त्यसमा 20-22वटा इस्यु रहेछ कि, त्यहाँ चाहिँ कोडेक्सले पनि रिभ्यू गर्छ, त्यहाँ क्लडले पनि रिभ्यू गर्छ, च्याट जिपिटीले पनि गर्छ, अनि कोड ऱ्याबिटले पनि गर्छ। 22वटा एकैचोटि इस्यु आयो। अनि गरिहालेँ, 48 घन्टामा चेन्जेस गर्थ्यो कि। फेरि यसको चाहिँ एउटा समस्या चाहिँ के छ, ब्याच भनेर गर्छ मर्जर गर्दाखेरि।
ब्याचमा।
अनि गिटहब डेस्कटपबाट मैले पिआर मर्ज गरेँ कि सर, किनकि आइडिया छ, कोड त कसरी थाहा हुन्छ त, धेरैवटा इस्यु छ नि त त्यसमा मर्जरको, जे सजिलो त्यही गर्ने हो।
ए हो नि, कुनै कुरा सजिलै प्राप्त हुन्छ नि, गाह्रो तरिकाले किन गर्नु, कामै त छैन नि त्यो।
फोहोर गरेर राखि नै हालेको छ, फोहोर गरेर आफ्नो पनि राखिहालेको छ, सबै थोक सम्झिनु भने त पागल भइहाल्छ नि, यति धेरै थोक छ होइन।
हो,
अनि त्यसरी गर्दै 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 गर्दाखेरि हिजोको दिनसम्म मैले 15वटा चाहिँ स्किल्स एड गरेको छु। त्यो मध्ये एकदम फ्लेक्स हान्न लायक चाहिँ हानौँ न त्यो पनि एउटा चाहिँ मैले धेरैजनाको लिङ्कडिन प्रोफाइल अप्टिमाइज गरिदिएको छु, उहाँहरूको लिङ्कडिन प्रोफाइल अप्टिमाइज गरेवाला एउटा छ लिङ्कडिन अप्टिमाइजवाला, अर्को त्यो वर्डप्रेसको कन्टेन्ट कसरी लेख्ने भन्ने कुरा छ। त्यसपछि अनि अर्को एउटा चाहिँ गुगल बिजनेस प्रोफाइललाई एसइओ इन्टेन्टमा कसरी देखाउने भन्ने, यो तिनवटाहरू हुन्। अरू 15वटामा कतिमा 60% चाहिँ त्योले एकदम राम्रो काम गर्छ, 40% चाहिँ मैले भर्जनहरू चेन्ज गर्न भ्याइरहेको छैन,
तपाईँले कल्पना गर्नु भएको थिएन होइन ऱ्याङ्किङमा पर्छु भनेर?
थिएन कहाँ मर्जरै हुन्छ, त्यही दुईवटा मर्जर हुन्छ भन्ने थाहा थिएन, कहाँ ऱ्याङ्किङको कुरा।
यो अनौठै रहेछ यो पनि होइन।
यो न्युज पिआरमा नि मिस्टेक गएको कि सर, जाँदा चाहिँ त्यहाँ 40,000 युजर भन्ने छ, तर एन्टी ग्राभिटी ओसम युजर 40,000 चाहिँ होइन कि, मिनिमम पनि 10-20 मिलियन छ नि, किन छैन?
ए ए ए ए होइन,
गिटहबमा लाइक चाहिँ त्यति हो होइन।
यो मैले चाहिँ किन जान्न चाहेको भने एकजना के अरे ब्याचलर गरेको विद्यार्थी, त्यो धेरै वर्षदेखि काम गरिरहेको मान्छे र उसको बिचको फरक पनि थाहा हुनुपर्छ क्या। मैले डिस्कसन गर्न खोजेको कारण के हो भने मान्छेहरूलाई के लाग्छ भने नि, अघि तपाईँले पनि भन्नुभयो उमेर बढी हुँदैमा एक्सपिरियन्स बढी हुन्छ भन्ने मान्यता हुन्छ नि त होइन। उमेर महत्त्व राख्दैन क्या, त्यसले कतिवटा टुल कति समयमा प्रयोग गर्यो अथवा त्यसले कतिवटा कुरा हेर्न भ्यायो, अध्ययन कसरी गर्यो, त्यसले पनि असर गर्छ नि।
कुनै एउटा स्कुलमा चाहिँ मलाई एउटा कुनै स्टार्टअप जोइन गर्दा, अब फेरि स्टार्टअपकै कुरा आयो, मलाई तँ यत्तिको ट्रेनिङ दिएर हिँडिरहेछस्, आइएन त अर्डिनोको ट्रेनिङ दिउँ, नेपालभरि गरौँला भनेर क्यालकुलेटरमा जिरै जिरो देखाइदिनु भयो कसैले, त्यो इमा आउने गरी क्या, यतिवटा स्कुल, यतिवटा विद्यार्थी, यति मन्थ दिनको 20 रुपियाँ एक्सपोन इमै आइसक्यो।
एक्सपोनेन्टमा आयो।
अब त्यो सिक्नु पऱ्यो। एससिआईवालाले त त्यो हार्डवेयरसित स्टुडेन्टले लिइआउँदैन, +2 साइन्समा त्यो छैन, ब्याचलरमा त्यो हार्डवेयरको कुरै छैन छ त। मैले 8 कक्षाको भाइसँग सिकेको हो कि, 8 कक्षा पढिरहेको भाइ, मैले कस्तो नाम बिर्सेँ यहाँ, अहिले नाम चाहिँ लिनु पर्थ्यो भाइ, सरी फर that. ऊ भाइसँग सिकेर अनि मैले गएर ट्रेनिङ दिएको हो क्या। 16-17 दिन लाग्यो मलाई सिक्नलाई। प्रोग्रामिङ फ्लो त आउँथ्यो नि त, तर कन्फिडेन्ट नै हुनु पऱ्यो, आउनु सक्ने इस्युहरू कहिले त्यो डाइफोड दिने, ताप दिने होइन, अब त्यो हुन्छ। सिक्नलाई धेरै उमेर चाहिँदैन कि।
तपाईँ अहिलेका प्रोग्रामरहरूलाई के भन्नुहुन्छ?
ठिक छ भाइ, यस्तो छ कि प्रोग्रामर चाहिँ, प्रोग्रामरमा पनि जुनियर लेभलले एकदम युजै गरिरहेको छ, जति गफ हाने नि हामीले देखाएको छौँ। जुनियर लेभल नि त हाम्रै सर्कलका हुने हो नि त, उनीहरूले लिङ्कडिनमा चाहिँ भाइब कोडिङको बिल हान्ने हो कि, vibe coding is a joke भनेर, तर एट the end of day चलाउँछ त, गफ नदिए त्यति त हो, त्यति त बोल्न मिल्छ नि त। सिनियर लेभलको मान्छे चाहिँ अब मेरै सर्कलका सिनियरहरू मैले भाइब कोडिङबाट यो बनाएँ भनेर सुन्न सक्दैनन् कि, उठेर हिँड्छन्, त्यो पीडा हुन्छ नि त सर।
किन?
तपाईँ हेर्नु gita.com.np भन्ने छ, gitanepal.com.np, त्यो मैले 13 घन्टामा बनाएको कि सर। यसो हेरेँ डोमेन थियो हाम्रो सानीमाको नाम, उहाँ मैले .com.np वाला डोमेन लिएको थिएँ होइन। त्यसमा गुगलमा पनि राम्रो साइट छ, साइटै भइरहेछ, आइरहेछ, इन्डेक्सिङ इस्युहरू छ, त्यो फिक्स गर्नुपर्ने छ।
यो हाम्रो एआईले, अब अलिकति एआईमा आउँ ल। एआईले अहिले नै कति धेरै चेन्जेस ल्याइसक्यो होइन, हाम्रै प्रोग्रामिङ डोमेनमै कति धेरै चेन्ज भइसकेको छ। त्यो एआईलाई हामीले कसरी प्रयोग गऱ्यो भने हाम्रो हितमा हुन्छ, के लाग्छ तपाईँलाई?
बेसिक थाहा हुनु पऱ्यो क्या sir, at the end of the day. अब जस्तै बनाउने सफ्टवेयर बन्यो, ल ठिक छ, तँलाई आर्किटेक्चर नि थाहा भएन अथवा तपाईँहरूलाई कसैलाई थाहा भएन, तर फ्ल आउँदाखेरि कसरी इस्यु फिक्स गर्ने, यो इन्डेक्सिङ इस्यु भएर मेरो इन्डेक्स भइरहेको छैन कि, यो फ्याबाइकको साइज मिलेर मेरो नमिलेर तानिरहेछ कि, फर्मेट भन्ने थाहा हुनु पऱ्यो नि त। मेन समस्या भने भाइब कोडिङलाई भाइब कोडिङकै तरिकाले गरिरहेको कि, त्यसमा नि प्रो लेभल छन्, त्यहाँ पनि डकुमेन्टेसन छन्, डकुमेन्टेसन चाहिँ पढ्नु पऱ्यो कि छ त, त्यो एन्टिग्राभिटी
कोर नलेज हुनु पऱ्यो, त्यसरी भनौँ न, कोर नलेज हुनु पऱ्यो, आर्किटेक्चरको ज्ञान हुनु पऱ्यो, ल्याङ्ग्वेजको ज्ञान हुनु पऱ्यो, टेक्नोलोजीको ज्ञान हुनु पऱ्यो, फ्रेमवर्कको पनि ज्ञान हुनु पऱ्यो, अनि एक्सपिरियन्स त हुनै पऱ्यो नि, त्यो बिना त कहाँ हुन्छ र होइन।
एक्सपिरियन्स नै हुनु पऱ्यो।
अर्को प्रसङ्गमा जाउँ ल, यो लामो भइसक्यो क्या यो विषयमा। अब देशको कुरा गरौँ न थोरै होइन। हाम्रो यसपालि अर्थमन्त्रीले के भन्नुभयो भने हामी एआईको बारेमा यत्रो कुरा गरिरहेछौँ होइन, एआईलाई सदुपयोग गर्ने कुरा गरिरहेछौँ।
त्यो 31 चोटि भाषणमा युज गर्नु भएको अरे।
अर्थमन्त्रीले भन्नुभएको छ, मैले अब त्यसलाई त्यति काउन्टमा कुरा गरिनँ, मैले जेनेरिक कुरा गरौँ। उहाँले के भन्नुभयो भने नामै तोकेर सिउचाटारमा चाहिँ सार्वभौम शब्द युज गर्नुभएको छ, सोभरेन भन्नुभएको छ अङ्ग्रेजीमा, सार्वभौम एआई बनाउँछु भन्नुभएको छ, यति वर्षमा यति प्लान भन्नुभएको छ, यति यति बजेट मैले छुट्याएको छु भन्नुभएको छ होइन। हाम्रो देशको मलाई चाहिँ मेरो थोरै अनुभव के, हाम्रो देशको मलाई समस्या के लाग्छ भने लगानी गर्नु ठुलो कुरा भएन के, हाम्रोमा समस्या अपरेसनको हो क्या। अनि हाम्रोमा के समस्या हो भने जिम्मेवारी बोधको हो क्या। हाम्रोमा मैले देखेको सरकारी सेवामा देखेको कुरा क्या यो, एउटाले के भन्छ भने, हाकिमले के भन्छ भने आफ्नो जुनियरलाई तँ यो काम गर भन्छ, तर त्यो हाकिमले के भन्दैन भने जुनियरले त्यो काम गर्न जान्दछ जान्दैन उसलाई थाहा छैन, फलोअप पनि गर्दैन, उसको त्यो क्वालिटी हो कि होइन पनि थाहा छैन, त्यो गर्न सक्ने मान्छेलाई त्यो काम दिँदा पनि दिँदैन। हाम्रो सरकारी सेवाको समस्या हो क्या यो। त्यसैले त्यो जुन उहाँले बजेट भाषणमा भन्नुभएको छ, मैले त्यो सफल होस् भन्छु होइन। मेरो चाहिँ फेरि कामना के हो भने सफल होस्, त्यो सफल हुनु हाम्रो डोमेनकै हामीलाई फाइदा हो क्या फेरि होइन। तर त्यो उहाँले जति सहज रूपमा भन्नुभएको छ नि, त्यो प्रोजेक्ट त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन क्या, पर्सनली मलाई लाग्दैन होइन।
अब म अन्टरप्रेनियर तरिकाले आउँछु होइन, एग्रिटेक लेखेको छु, अब टेकपट्टि पनि छु होइन।
तपाईँको वेबाट सुनौँ न, त्यहाँबाट कुरा गरौँ।
सिउचाटारसँग चाहिँ म 3 वर्ष सिउचाटार बसेकै मान्छे हो। खानेपानी पनि पहेँलो आउने स्थिति छ कि, पहेँलो भने मतलब रातो आउँछ, ट्याङ्कीको पानी खानु पर्थ्यो अथवा ऊ खानु पर्थ्यो होइन, स्थिति त्यो छ। अब लगानी जस्तै अब उहाँलाई त एआई भन्ने कुरा भाषणमै नाइट्रोजनबाट के भन्छ मलसम्म बनाइसक्नुभयो अहिलेका, फेरि उहाँहरूको फेरि म खासै धेरै चाहिँ बोल्न चाहन्न होइन, इक्जाम्पल दिएँ।
धेरै पनि नभनौँ, हामी जेनेरिक कुरा गरौँ न, एक्जाम्पल।
त्यसकै कुरामा आउँदाखेरि चाहिँ एग्रिटेक भएर त्यो पनि जोड्नु पऱ्यो क्या अहिले प्रसङ्गवश। यस्तो छ कि सर, सिलिका भन्ने एउटा कन्सेप्ट आइसक्यो, पाम साइजमा 40 टिबीसम्म डाटा स्टोर हुने है, जिरो तलमाथि नै हुन्छ, 4 टिबी डाटा स्टोर हुने कन्सेप्ट छ। अर्को भने डिजिटलमा ब्रेक थ्रुकै कुरा गर्दाखेरि सुपर कन्डक्टर भन्ने एउटा कन्सेप्ट छ क्या। यो दुइटा concept is more than enough कि 10 वर्षपछि हामीले डाटा सेन्टर बनाउनलाई पनि पहिला नीति आउनु पऱ्यो, त्यसपछि बजेट एलोकेट हुनु पऱ्यो, बजेट एलोकेट भइसकेपछि ठेका खोल्नु पऱ्यो, ठेका खोलेपछि त्यो लेभलको मिनिमम पनि 3 आर्किटेक्चर त हुन्छन्, सेभ गर्न, रिकभरी गर्न, अगडम बगडम त्यो लेभलको म्यान फोर्सलाई हाम्रो सरकारी निकायले चाहिँ कन्ट्रोल गर्न सक्दैन। यसमा चाहिँ एउटा समस्या के छ भन्दाखेरि अर्गनाइजेसन डेभलपमेन्टको लागि इन्टरनेसनल प्र्याक्टिस हुन्छन्, हायर एन्ड फायरका रुलहरू हुन्छन्, अनि उनीहरूको अरू कुराहरूमा पनि त्यो सुइटेबल छैन जस्तो लाग्छ। त्यो प्रोजेक्ट चाहिँ लगानी मात्र हुन्छ। अब 10 वर्षपछि सिलिका कन्सेप्ट आइसक्यो, सिलिका भन्ने एउटा प्रोजेक्ट छ, हेर्न सक्नुहुन्छ। अब त्यसपछि गएर सुपर कन्डक्टर आउने बित्तिकै जुन इलेक्ट्रिसिटीको लागि जसरी युज भइरहेछ, एभ्रिथिङ is electricity अहिलेको विकासको कुरा गर्नुहुन्छ भने सुपर कन्डक्टरको कन्सेप्ट आउने बित्तिकै त्यो त सक्यो त।
डेटा सेन्टरमै पनि सबभन्दा बढी खपत हुने, खर्च हुने भनेको 40 to 50% त इलेक्ट्रिसिटीमै हो क्या, होइन र?
हार्डवेयरकै कुरा गरौँ, 10 वर्ष अगाडि हामीलाई मेमोरी कार्ड कति भ्यालुएबल थियो, अहिले बाटामा झर्दा नि नटिप्ने स्थिति छैन। 2 GB memory card
मैले पहिलोचोटि 32 जिबीको पेन ड्राइभ, सरी 32 एमबीको पेन ड्राइभ 5000मा किनेको छु पहिलोचोटि। अहिले कसैले 32 एमबीको पेन ड्राइभ दियो भने हामी बोकेर हिँड्छौँ?
झर्या देख्यो भने टिप्नुहुन्छ मेमोरी भने लिँदैन हौ, किन लिन्छ?
दियो भने पनि लिँदैनौँ कि,
अब कसैलाई त्यो यहाँ केही राख्ने हुन्छ, अब निहुरिनुपर्छ।
झरेको त टिप्न पनि निहुरिनुपर्छ नि त, तर दिँदा पनि लिँदैनौँ कि।
1 GB त अहिले त लगभग फेसबुकले क्यास गरेर राखिदिन्छ। 10 वर्षमा यति चेन्ज भइरहेको छ, त्यही माथि ऱ्यापिडली हरेक 10 दिन यहाँ ल्यापटपमा बसेन भने बुढो हुने स्थिति भइसक्यो। अब 10 वर्षपछिको प्लानिङ गरेर नेपाल जस्तो देशले एक्जिक्युसन गर्न सक्दैन कि।
हाम्रो सरकारी संयन्त्रकै समस्या हो क्या यसमा।
कि अर्गनाइजेसन डेभलपमेन्ट गर्नु पऱ्यो, त्यो एचआरभन्दा माथिल्लो पोस्ट हो, उहाँहरूलाई भन्नुहोस्, म त्यसमा पनि धेरै बोल्दिनँ होइन। अर्गनाइजेसनको स्ट्रक्चरले हुँदैन। मेरै साथी सर्कल कसैको कुरा गर्नु, 11 वर्ष डाटा सेन्टर
तपाईँको त्यो आइआरडीको एउटा इक्जाम्पल थियो नि, त्यो सुनौँ न।
ठिक छ। डिजिटलाइजेसनको बेस्ट इक्जाम्पल चाहिँ सबैभन्दा बढी क्यास फ्लो चाहिँ हुने संस्था सायद आइआरडी जस्तो लाग्छ, आन्तरिक राजस्व विभाग।
यहाँ आउन त्यो
त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा क्युआर चाहिँ पेमेन्ट अनलाइन गर्नु मिल्छ, त्यहाँ क्युआर जेनेरेटर हुन्छ, त्यहाँ हाले भ्यालुले। अब मलाई चाहिँ अडिटरले दिन्छ, अब कतिले गर्नु भएको छ गर्नु भएन, त्यो हालिसकेपछि भोलिपल्ट चाहिँ स्क्रिनसट अपलोड गर्नुपर्ने स्थिति छ। ग्राउन्ड रियालिटी हेरौँ न,
त्यही दिन पनि गर्न मिल्दैन।
त्यही दिन नै काम मिल्यो त, सर्भर इस्यु हुँदैन। अनि अर्को फेरि डाटा सेन्टरकै मिठो प्रसङ्ग आयो मलाई अहिले याद आयो।
सुनौँ।
डाटा चाहिँ नेपालमा सेभ गर्नुपर्छ भन्छ, पासवर्ड चाहिँ बङ्गलादेशलाई दिन्छ होइन। त्यो स्थिति छैन त सर। तपाईँले सरकारी प्रोजेक्टमा काम गर्नु पऱ्यो भने आइआरडीको डेभलपरलाई पनि म धेरै गाली गर्दिनँ कि त्यो पर महँगो पर्छ त, एडब्लुएसभन्दा महँगो चाहिँ हामीलाई भिपिएस परिरहेको नेपाली भिपिएस। त्यही पनि के हुँदो रहेछ, अब न्युज पोर्टलहरू हामीले 6-7 वटा मेन्टेन गरेका थियौँ कि क्लाइन्टको, 3टा सर्भर लिएको, 3टा भिपिएस लिएको, किन भन्दाखेरि अन इस्यु यसमा चलोस् भनेर। तिनटैको चाहिँ मेन एउटै रहेछ कि होइन, वस्तु स्थिति यस्तो
ब्याकअप भनेर तपाईँले तिनवटा लिनुभयो।
तिनटैको चाहिँ हिमालयन होस्टै रहेछ। अब नामै टोक्दिउँ न, त्यतिसम्म त मिल्ला नि त होइन। सो स्थिति त्यो छ कि ग्राउन्ड रियालिटी हेर्नु पऱ्यो।
म चाहिँ सफल होस् भन्ने नै चाहन्छु होइन, म चाहिँ कामना गर्छु, तर यसमा हाम्रा यी समस्याहरूको बारेमा पनि प्लान गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
भ्यालुएसन नै भएन कि कर्मचारी 11 वर्ष काम गरेका कर्मचारी कोही चाहिँ अन्त स्विच गरिरहेको छ भने त्यसलाई रोक्न पनि सक्नु पर्ला नि त, उही नै चाहिने होला नि त मेन त त्यहाँनिर प्लानिङको लागि। आर्किटेक्चर प्लानिङ त हाम्रा सिभिल इन्जिनियरले गरेर नहोला, त्यही भैँसी फर्म के अरे अनुदान
होइन, उहाँले त आउटसोर्स गर्छु भन्नुभएको छ त, 15 जना लिएर आउँछु भन्नुभएको छ, न्यु के दरबन्दी क्रिएट गर्छु भन्नुभएको छ।
अनुदानमा च्याउको फ्याक्ट्री के अरे च्याउको लागि स्ट्रक्चर बनाएर च्याउै फलेन अरे भन्ने स्थिति हुन्छ यहाँबाट गर्दाखेरि, किनकि अब चेन्जेस भइसक्यो नि त। त्यो 11 वर्ष बस्नेले त केही न केही सिकेको छ नि त, ऊ चाहिँ अब अन्त्य गइरह, त्यही पोजिसन त्यही लेभलको लागि अझै जानुपर्ने स्थिति छ भनेपछि त्यो त अब म चाहिँ यो चाहिँ एकदम त्यो के भन्छ फ्लेक्स हान्न लागि, जस्तै अहिले जे कुरा पनि अहिले एउटा मैले पिओएस हेरेको थिएँ, त्यो चाहिँ एआई इनबिल्ड भनेर रहेछ। लास्टमा चाहिँ के गरेर रहेछ भन्दाखेरि 6वटा चाहिँ त्यहाँ इनपुटको बटन छ, आज टोटल सेल्स, नम्बर अफ त्यो ट्रान्जेक्सन, अनलाइन कति, क्यास कति, त्यति बटन छ। तर उसले चाहिँ लेबलिङ चाहिँ के भनेर बेचिरहेको छ, एआई भनेर बेचिरहेको। त्यो डाटाबेसमा गएर एउटा टेबलको भ्यालु
तपाईँको सुझाव के छ त त्यसो भए अब राज्यलाई, राज्य सञ्चालकहरूलाई? किनकि अब त हाम्रो कुरा बुझ्ने खालका छन् नि त सञ्चालकहरू, अहिले राज्य सञ्चालकहरू। मैले सञ्चालक भने क्या, म त्यसलाई सत्ता भन्दिनँ क्या,
फिजिबिलिटी स्टडी गरौँ, फिजिबिलिटी स्टडी र प्रोजेक्सन गर्दाखेरि चाहिँ ग्राउन्ड रियालिटीमा रहेर गरौँ क्या।
यति भए पुगिहाल्यो। ओके, यो सँगै ऱ्यापअप गरौँ। समय दिनुभयो तपाईँलाई धन्यवाद।
तपाईँले पनि बोल्ने अवसर दिनुभयो, धन्यवाद।
आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अभिषेक अधिकारी। मैले उहाँलाई टेक गिक नै भनेर बिदा गरेँ। मेरो पोडकास्टलाई युट्युब र स्पोटिफाईमा हेर्न सक्नुहुन्छ। धन्यवाद।